Random Readers Society. Read and feed.
पत्रकार सुधीर शर्माका भर्खरै प्रकाशित दुई पुस्तक भिक्षु व्यापार र विद्रोह र हिमालपारिको हुरी पुस्तकको पोखरा विमर्शमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। केशवशरण लामिछाने, ऱ्यान्डम रिडर सोसाइटीको पूर्व अध्यक्ष। भिक्षु व्यापार र विद्रोह र हिमालपारिको हुरी नेपाल र चीनसँग सम्बन्धित कूटनीतिक विषयको ऐतिहासिक पुस्तकहरू हुन्। यो पुस्तकको पोखरा विमर्शका लागि लेखकलाई हामीले एक हप्ता अगाडि अनुरोध गरेका थियौँ। छोटो समयको अनुरोध स्वीकारेर उहाँ आउन तयार हुनुभएकोमा हामी लेखकसँग आभारी छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पोखरेलीहरूप्रति पनि आभारी छौँ, जसका कारणले गर्दाखेरि यो कार्यक्रम निकै गरिमामय र आलोकित बनेको छ। म ढिला नगरिकन 3:30 बजे नै हामी कार्यक्रम सुरु गर्ने भनेका थियौँ। प्राविधिक कारणले, बत्ती गएका कारणले गर्दाखेरि हामीले सुरु गर्न नसकेकोमा क्षमा प्रार्थी छु र ढिला नगरिकन कार्यक्रम अगाडि बढाउँछु र सुरुमा ऱ्यान्डम रिडर सोसाइटीका अध्यक्ष रूपिन्द्र प्रभावी कटुलाई अध्यक्षताका लागि मञ्चमा निम्त्याउँछु। सँगसँगै मञ्चमा निम्त्याउँछु भिक्षु व्यापार र विद्रोह र हिमालपारिको हुरीका लेखक सुधीर शर्माज्यूलाई। सँगसँगै निम्त्याउँछु आजका हाम्रा दुईजना मुख्य वक्ता लेखक सरस्वती प्रतीक्षा र अर्थशास्त्री आनन्दराज मुल्मीज्यूलाई। सुधीर दाईका दुवै पुस्तकमा चीनको बेजिङ, लासा लगायत नेपाल खाल्डो काठमाडौँ लगायतका विभिन्न यात्राका प्रसङ्गहरू पनि छन् र निकै पुरानो समयका यात्राका प्रसङ्गहरू छन्, जहाँ चाहिँ अहिले जस्तो एक घन्टामा चाहिँ लासा काठमाडौँ उडेर जान सकिने अवस्था थिएन। एक महिना, बेजिङ जानलाई 6 महिना, एक वर्ष दिन लाग्थ्यो। एकदमै दुरूहपूर्ण यात्रा गर्नु पर्थ्यो त्यो कूटनीतिक सम्बन्धका लागि। लगभग हिजो सुधीर दाई चाहिँ पोखरा आउन पर्दाखेरिको यात्रा पनि त्यस्तै मौसमले गर्दाखेरि निकै कठिन खालको बन्यो। त्यसका लागि मौसम दोषी भए पनि हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी पनि छौँ, दुःख दिउँदै तैपनि दुःख नमानिकन आइदिनु भयो, धन्यवाद पनि भन्छौँ। र आजको कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत गरिदिनु हुन र हाम्रो ऱ्यान्डम रिडर सोसाइटीका बारेमा आफ्ना केही कुरा राखिदिनु हुनका निम्ति अध्यक्ष आदरणीय रूपिन्द्र प्रभावी जोशीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद हाम्रो संस्थाका पूर्व अध्यक्षज्यू। कार्यक्रममा उपस्थित आदरणीय लेखक पत्रकार सुधीर शर्माज्यू, आजका वक्ता आनन्दराज मुल्मीज्यू, सरस्वती प्रतीक्षाज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। 2067 सालमा स्थापित ऱ्यान्डम रिडर सोसाइटीले पोखराबाट अध्ययन संस्कृतिलाई आफ्नो अभियानका रूपमा अगाडि बढाउँदै आजका दिनसम्म आइपुगेको छ। मूल रूपमा हामीले हरेक महिनाको अन्तिम शनिबार कुनै विषय वा पुस्तकमाथि यस्तै बहस, छलफल, अन्तर्क्रिया गर्ने गरेका छौँ। कहिलेकाहीँ विषयवस्तु हुन्छन् र कहिलेकाहीँ किताब वा किताबहरू हुन्छन्। विषयवस्तुको केन्द्रमा अथवा चर्चाको परिचर्चाको केन्द्रमा किताबहरू हुने गर्छन्। र यसपटक चाहिँ असोज महिनामा हामीले कुनै कृति वा विषयवस्तुमाथि परिचर्चा गर्नुपर्ने थियो। असोज महिनाको अन्तिम शनिबार दसैँ, शुभ विजयादशमी परेको छ। त्यसकारण हामीले असोज महिनाको नियमित कार्यक्रम गर्न सक्ने अवस्था छैन पर्वका कारणले। र पनि असोज महिनाको कार्यक्रम किन खाली राख्ने भन्ने सन्दर्भमा हामीले सुधीर शर्माको अहिले बजारमा बहुत चर्चा भएको किताब पनि र नेपाली आम पाठकले पढ्नुपर्ने किताब पनि हो भन्ने हामीले ठान्यौँ र यो किताबको परिचर्चा किन नगर्ने भनेर हामीले सुधीर शर्मा र यो किताबका प्रकाशकज्यूसँग हामीले सम्पर्क गऱ्यौँ र यो सम्पर्कका लागि हामीलाई मूल रूपमा सेतुको काम गरिदिनु हुने युवा कवि अध्येता त्रिवेणीलाई पनि म यतिखेर संस्थाका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु र यो कार्यक्रम संयोजनमा अहोरात्र खट्नुहुने आदरणीय हाम्रा पूर्व अध्यक्ष केशव शरण लामिछानेज्यूलाई पनि म संस्थाका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। सुधीर शर्मा मैले तपाईँहरूका माझमा चिनाइराख्नुपर्ने नाम होइन। हामीले दुईटा किताबमाथि, पछिल्लो दुईटा किताबमाथि आज परिचर्चा गर्दैछौँ। त्यसो त यस अगाडि नै प्रयोगशालाबाट तपाईँहरूमध्ये धेरैले चिनिसक्नु भएको, पढिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ सुधीर शर्मा। कान्तिपुरमा लामो समय, 1.5 दशकभन्दा लामो समय प्रधान सम्पादकको जिम्मेवारी पुरा गर्नुभएका व्यक्तित्व, पछिल्लो समय पनि मिडियाका क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। अनि अब उहाँको पडकास्ट हामीले हेर्दै आएका पनि छौँ। थुप्रै उहाँका सृजनात्मक प्रस्तुतिहरू उहाँले सम्पादन गरेर पनि किताबहरू अत्यन्त संवेदनशील विषयमा आफ्ना स्टोरीहरू पत्रिकामा होस् वा किताबमा होस् उठाउनुहुने व्यक्तित्वलाई आज ऱ्यान्डमले आफ्नो मञ्चमा प्राप्त गरेको छ। यो हाम्रो लागि एउटा सौभाग्य पनि हो। त्यसो त हामीले प्रयोगशाला 2070 सालमा प्रयोगशाला प्रकाशन भएपछि पनि हामीले चर्चा गर्ने भन्ने खालको छलफल गरेका थियौँ, तर समय त्यस्तै रह्यो। हामीले उहाँलाई पोखरा त्यतिखेर बोलाउन सकेनौँ वा उहाँ आउन सक्नु भएन। जे होस्, आज चाहिँ हामीले पछिल्लो समयको एउटा जल्दो बल्दो विषय, अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा, नेपालको कूटनीतिक सम्बन्धका विषयमा अत्यन्त मिहिन ढङ्गले उहाँले झन्डै 3 दशकभन्दा अगाडि कतै रिपोर्टिङका क्रममा जानुभएको ससाना कुराहरूलाई पनि टिपोट गरेर राख्नु भएको रहेछ। यो किताब पढेपछि हामीले थाहा पाउँछौँ। ती कुराहरूलाई आज पुस्तकका रूपमा हाम्रा माझमा ल्याउनु भएको छ। पुस्तकका विषयमा दुईजना विद्वान विदुषी वक्ताहरू हाम्रो माझमा हुनुहुन्छ र यसपछि वक्ताहरू बोल्नुहुनेछ। दुईजनाको क्रमशः हामी उहाँहरूको विचार सुन्नेछौँ। त्यसपछि लेखक सुधीर शर्मासँग एक खालको कन्भर्सेसन, बहसमूलक छलफल पनि हुनेछ र हामी फ्लोर ओपन पनि गर्नेछौँ। यहाँहरूले पनि पक्कै किताब पढ्नु भएको छ र नपढ्नु भएको भए पनि यी विषयमा तपाईँहरूको कुनै थप जिज्ञासा सुझाव छन् भने लेखकसँग राख्न सक्नुहुन्छ। त्यसको लागि हामी फ्लोर ओपन गर्छौँ। मानसिक रूपमा यहाँहरू सबै तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दै कार्यक्रमको अन्तिमसम्म रहेर कार्यक्रमको बारेमा, आगामी कार्यक्रमहरूका विषयमा पनि हामीलाई थप फिडब्याक दिनुहुनका लागि अनुरोध गर्दै रिड एन्ड फिड भन्ने मान्यतासहित हामी अगाडि बढेका छौँ। हाम्रो अभियानमा के कसरी अगाडि बढ्दा अझ हामी हाम्रो लक्ष्य अनुरूप, हाम्रो उद्देश्य अनुरूप हामी अगाडि बढ्न सक्छौँ भन्ने सुझावको अपेक्षासहित सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यो किताब आएको पनि हप्ता 10 दिन अगाडि मात्रै हो। काठमाडौँको होटल याक एन्ड यतिमा एउटा भव्य समारोहका बीच नेपालका विद्वान प्राज्ञिक व्यक्तित्वहरूका माझ चाहिँ यो कार्यक्रमको, यो किताबको लन्चिङ भएको थियो। मैले युट्युबमा हेर्ने मौका पनि पाएको थिएँ, अरू साथीहरूसँग पनि कुराकानी भएको थियो। त्यस लगत्तै मैले किताब पढेँ र किताब पढ्दाखेरि मलाई एकदमै तान्यो र एकदमै विशद ढङ्गले चाहिँ गहन कुराहरू एकदमै गहकिलो रिसर्चबाट गरेर लेख्नुभएको एकदमै ओजिलो किताब भएपछि यो किताबमाथि म आफै यो ऱ्यान्डम रिडर सोसाइटी को चाहिँ पुस्तक छनौट समितिको संयोजक पनि छु। अनि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो कार्य समितिले चाहिँ दसैँको छेकोमा चाहिँ एउटा भव्य कार्यक्रम, एउटा राम्रो कार्यक्रम गरौँ भनेर भनिराखेको थियो। त्यस सन्दर्भमा यो कार्यक्रम, यो किताब नै उपयुक्त हुन्छ भन्ने मलाई त्यति बेला लाग्यो। हामी त्रिवेणी अध्यक्ष सल्लाह गऱ्यौँ र सम्पर्क गऱ्यौँ। छोटो समयको निम्तोमा पनि सुधीर दाई आइदिन तयार हुनुभयो ऱ्यान्डम रिडर सोसाइटीको निम्तोमा। त्यसका लागि फेरि पनि आभार भने र ढिला नगरिकन म यी पुस्तकहरूमाथि आफ्नो दृष्टिकोण, टिप्पणी र विचार राखिदिनु हुनका निम्ति नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीज्यूलाई अनुरोध गर्छु।
यो कार्यक्रमको अध्यक्षता गर्नुभएका ऱ्यान्डम रिडरका अध्यक्ष रूपेन्द्रजी, यो किताबहरूका स्रष्टा सुधीरजी लगायत सम्पूर्ण साहित्यिक विदुषी भद्र महिला तथा सज्जनवृन्द, आज म अलिकति छुट्टै एउटा मनमा तरङ्ग लिएर उभिएको छु यहाँ। तपाईँहरूको अगाडि अब साहित्यिक कुराहरू गर्ने हैसियत र ल्याकत मसँग छैन। साहित्य क्षेत्रमा अलिअलि अध्ययन गर्ने मानिस मात्र हुँ, तर साहित्यलाई अत्यन्त गहिरेर बुझ्न सक्ने मान्छेको रूपमा मैले आफूलाई उभ्याएको छैन। त्यसको बावजुद पनि केशवजीले सुधीरजीको किताब बारेमा अलिकति आफ्नो भनाइ राख्नु पर्यो भन्ने खालको कुरा गरेपछि म आफै पनि अचम्मित भएको थिएँ। यो म व्यक्तिको रूपमा कसरी छानियो भन्ने कुरोलाई म आफैले पनि अलिकति बडो सङ्कोचका साथ विश्लेषण गरेँ। तर किताब अध्ययन गर्दै जाँदाखेरि साहित्यिक क्षेत्रभन्दा पनि बढी राजनीतिक, बढी आर्थिक र अझ भन्नुपर्दाखेरि अत्यन्त कूटनीतिक ढङ्गले आफूलाई सिद्धहस्तको रूपमा स्थापित गर्नुभएका सुधीरजीले त्यो विषयमा बढी प्रकाश पार्नु भएको छ भन्ने कुरो मलाई लाग्यो। उसै पनि सुधीरजीको बारेमा कुरा गर्नुपर्दाखेरि प्रभावकारी पत्रिका कान्तिपुरको सम्पादकको हैसियतमा होस् वा त्योभन्दा पछिल्लो कालखण्डको रूपमा होस्, काठमाडौँको कूटनीतिक वृत्तमा उहाँको सङ्गत, उहाँको पहुँच र उहाँको विभिन्न कूटनीतिक व्यक्तिहरूसँगको समागमले उहाँलाई एउटा स्थापित लेखकको रूपमा यो किताबमा उभ्याएको चाहिँ मैले महसुस गरेँ। त्यसैले पनि बडो रुचिका साथ अद्योपान्त त म भन्दिनँ, तर केही हदसम्म अध्ययन गर्ने मैले समय निकालेर पढेको छु नै, तर सबै पढ्न भ्याएको छैन अझै पनि। त्यसैले मैले जति पनि यहाँ टिप्पणी गर्ने धृष्टता गर्छु त्यो सामान्य मैले देखेका कुराहरू, बुझेका कुराहरू र लागेका कुराहरू मात्र म व्यक्त गर्न चाहन्छु। हुन त दुईटा किताबको बारेमा सरस्वतीजीले धेरै यो भिक्षु व्यापार र विद्रोहको बारेमा कुरा गर्नुहुनेछ र केशवजीले मलाई त ल यो हिमालपारिको हुरी बारेमा अलिकति भनिदिनुहोस् भनेर भन्नुभएको थियो। म त्यसैमा अलिकति केन्द्रित गर्न चाहन्छु। तथापि यी दुवै किताब एकअर्कासँग अन्यान्यश्रित छन्। एउटा मात्र किताब पढ्दाखेरि त्यो अपुरै जस्तो आफूलाई भान हुन्छ। त्यसैले यी कुरा दुवै नै अन्यान्यश्रित भएको हुनाले दुवै कुरालाई अध्ययन गर्ने, अलिकति बुझ्ने मैले प्रयास चाहिँ गरेँ। सरस्वती हेर्दाखेरि हेर्नुहोस्, यो सुधीरजीले अत्यन्त धेरै समय, धेरै मेहनत गरेर यो किताबहरूको तयार भएको भान हुन्छ। तपाईँले पनि देख्नुभयो होला। यो किताबहरू तयार गर्ने बेलामा एउटा भिक्षु व्यापार र विद्रोहको किताबमा जुन 7 शीर्षकहरू छन् त्यो तयार गर्ने बेलामा उहाँका नोट्सहरू झन्डै झन्डै 555वटा नोट्सको उहाँले अध्ययन गर्नुभएको छ। सन्दर्भ सामग्री नै अङ्ग्रेजीमा 107वटा छन्, नेपालीमा झन्डै झन्डै 93वटा सन्दर्भ सामग्री उहाँले अध्ययन गर्नुभएको छ। म्यागजिन, जर्नल, नोट्स, अनलाइन पोर्टलका कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 68वटा उहाँले उल्लेख गर्नुभएको छ भने अन्तर्वार्ता व्यक्तिगत रूपमा चाहिँ 33 जनासँग उहाँले आफैले नै अन्तर्वार्ता लिनुभएको छ। तर सबैभन्दा राम्रो पक्ष यसमा अप्रकाशित कुराहरू जुन हामीले पनि त्यो हेरेर मात्र थाहा पायौँ, अप्रकाशित तथ्यको सन्दर्भ चाहिँ दस्तावेज चाहिँ 15वटा छन्। यी सबै समग्रको कुरा गर्दाखेरि यसको ग्राभिटी, यो किताबको ग्राभिटी कति छ भन्ने कुरा हामी अनुमान गर्न सक्दछौँ। अत्यन्त धेरै समय, एउटा प्यासन, एउटा पेसेन्सका साथ जसरी उहाँले लिपिबद्ध गर्नुभयो त्यो लिपिबद्ध नै सबैभन्दा यसको सौन्दर्य पक्ष हो भन्ने मलाई लाग्दछ। र यो सुरु नै नेपाल चीन अहिले भनौँ तर नेपाल भोटको सम्बन्ध 1400 वर्ष अगाडिदेखिको उहाँले त्यो इतिहासलाई ओकल्दै ओकल्दै निहाल्दै अगाडि बढ्नु भएको छ। नरेन्द्रदेवको पालाको भएको हाम्रो सम्बन्धलाई स्थापित गर्दा गर्दै आजसम्मको दिनमा आइपुग्नु भएको छ। उहाँकै कुरा हेर्ने हो भने पनि त्यो लेखन शैलीमा हुन त हामीले जानी बुझेको कुरा के थियो भन्दाखेरि ल्हासामा व्यापार गर्नको लागि नेपालीहरूले सबभन्दा ठुलो योगदान दिएका थिए भन्ने खालको कुरा त हामीले बुझेका थियौँ नै, तर उहाँले त्यसको वृत्तान्त बेली विस्तार उसका पुस्ताहरू 3-4 पुस्ता पछिका मान्छेसँगको छलफल, अन्तर्वार्ता, भेटघाटसँग पनि त्यसलाई अत्यन्त गहिराइका साथ त्यसलाई चित्रित गर्नुभएको छ। कसरी नेपालीहरूले खास गरी नेवार जातका त्यो पनि विशेष तुलाधर शाक्यले कसरी ल्हासाका तिब्बतियन मान्छेहरूलाई व्यापार गर्न सिकाए, कसरी नेपालका उत्पादन र युरोपियन उत्पादन र भारतका उत्पादन पनि ल्हासामा लगेर त्यहाँबाट अन्त वितरण गर्नको लागि प्रयास गरे भन्ने खालका कुराहरू पनि उहाँले दस्तावेजमा उल्लेख गर्नुभएको छ। हामीलाई थाहा छ काठमाडौँबाट कुटी जानको लागि 10 दिन लाग्थ्यो, ल्हासा पुग्न झन्डै झन्डै हामीलाई 34-35 दिन लाग्थ्यो, बेजिङ त धेरै टाढा थियो, 190-200 दिन लाग्थ्यो। त्यस बेलाको त्यो परिस्थितिलाई आकलन गरेर नेपालीहरूले पनि कति मेहनतका साथ त्यो भोटमा, त्यो तिब्बतमा आफ्नो प्रभाव पारेका थिए आर्थिक रूपमा भन्ने खालका। हेलो हेलो, यसरी सुरु भएको थियो। र एउटा स्थापित मान्यता के छ भन्दाखेरि प्रताप मल्लको पालामा काजी भीम मल्लको बारेमा उहाँले उल्लेख पनि गर्नुभएको छ र हामीले सुनेका पनि थियौँ नै कि काजी भीम मल्लले नेपालका ती नेवार व्यापारीहरूलाई जब हामीले कुती जित्यौँ, केरुङ जित्यौँ, त्यसपछि तिब्बतसँगको सम्झौतामा कसरी उहाँले नेपाली व्यापारलाई स्थापित गर्नको लागि काजी भीम मल्लले अथक प्रयास गरे। नेपालमा टक मारिएका मुद्रालाई ल्हासा, तिब्बत र झन्डै झन्डै चीनसम्म पनि सञ्चालन गर्नको लागि, प्रचलनमा ल्याउनको लागि कसरी मेहनत गरियो भन्ने खालका कुरा स्थापित गर्नुभएको छ। कसरी नेपालको एकमात्र प्रतिनिधि आजसम्म पनि तपाईँ ल्हासामा हेर्नुहुन्छ भने एकमात्र महावाणिज्य दूत नेपालको मात्रै छ। त्यो त्यस बेलादेखिको निरन्तरता आजसम्म चलिआएको छ। त्यो कसरी स्थापित भयो भन्ने खालका कुराहरू पनि उहाँले विस्तृत विवरण गर्नुभएको छ। र यो सबैको पछाडि उहाँले एउटा अत्यन्त जटिल कुरा के उल्लेख गर्नुभएको छ भन्दाखेरि कति गाह्रो भयो होला नेपालबाट, काठमाडौँबाट त्यहाँ पुग्नको लागि, बेजिङ पुग्नको लागि 652वटा नदी पार गर्दै जानुपर्ने भन्ने खालको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। झन्डै झन्डै 150वटा तालहरूलाई पनि नाग्दै जानुपर्ने भन्ने खालका कुरा पनि व्यक्त गर्नुभएको छ। र पुग्नको लागि पनि 4000 किलोमिटर पैदल हिँड्नुपर्ने भन्ने त्यो एउटा अत्यन्त जटिल परिस्थितिको विवेचना पनि उहाँले गरिदिनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि नेपालीहरू त्यस बेला कति परिश्रम, मेहनती र नेपालको लागि त्यो व्यापार र आर्थिक अवस्था स्थापित गर्नको लागि महत्त्वपूर्ण कदम चालिएको छ भन्ने कुरो उहाँले लेख्नु भएको छ। त्यसको पछाडिको कारण सरस्वती हेर्दै जाँदाखेरि त्यो ल्हासामा ती नेवारका व्यापारीहरू जो पर्टिकुलरली काठमाडौँको जमल असन वरिपरिका तुलाधरहरू थिए, ती तुलाधरले नेपालको कालान्तरको राजनीतिमा कसरी असर पार्यो भन्ने खालका कुराहरू पनि उहाँले स्पष्ट विवेचना गर्नुभएको छ। अब बडो छोटकरीमा भन्ने हो भने त्यो केरुङ र कुती जाने जुन किसिमको हाम्रो महत्त्वपूर्ण नाका थियो त्यसलाई धेरै अङ्ग्रेजहरूले पनि आँखा लगाएका थिए। हुँदा हुँदा प्रधान शाहले एकीकरण गर्ने प्रयासमा त्यसलाई आफ्नो अधीनमा राख्नको लागि पनि निकै प्रयास गरे, तर तिब्बत क्षेत्रबाट हिजो गरेको परम्परागत सन्धिलाई कायम राख्दै प्रधान शाहले त्यो दिएको मान्यताले उनीहरूले स्वीकार नगरिकन आफ्नै नियन्त्रणमा राख्ने प्रयासको सुरुवात कसरी गरे भन्ने खालका कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। यसले के देखाउँछ भन्दाखेरि कि लिच्छवी र मल्लकालीन राजासँगको निकटता तिब्बत क्षेत्रका शासकहरूले पनि त्यत्तिकै दृढताका साथ पछिसम्म पालना गरे। त्यसको पछाडि उनीहरूको गरिएको सन्धि र सम्झौताको एउटा आधार हो। त्यसैले कति महत्त्वपूर्ण हुन्छन् दुई देशको बिचको, दुई राष्ट्र बिचको सन्धि र सम्झौता कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुरोको एउटा दस्तावेज त्यो किताबबाट हामी स्पष्ट थाहा पाउन सक्दछौँ। र यो सँगसँगै हामीलाई उहाँले अलिकति स्मरण गराउनु भएको छ हाम्रो एउटा थापाथली सन्धिको पनि, जुन जङ्गबहादुरले नेपालमा बसेर गरेका थिए भोट युद्धको ताका, र त्यसबेला सबै कुरो नदिएको सन्दर्भ, पुरा गर्न नसकेको सन्दर्भ पनि उल्लेख छ। कालान्तरमा नेपालको तर्फबाट जुन अफिमको व्यापारको सुरुवात भयो र नेपाली केटीहरूलाई यौन व्यवसायमा लगाउनेको लागि जुन प्रयत्नहरू नेपालको तर्फबाट गरियो त्यसले नेपालीहरूको अलिकति इमेज र छविमा अलिकति धक्का परेको कुरो पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यो नेपालको व्यापार र नेपालको आर्थिक स्थितिलाई कमजोर गर्ने एउटा कडीको रूपमा चाहिँ स्थापित गर्ने कुरा हामी त्यसबाट थाहा पाउन सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष त हामीलाई थाहा छँदैछ कि नेपालले धेरै पटक चीनबाट विभिन्न खालका उपहारहरू पाउँथे र नेपालको पक्षबाट जहिले पनि एउटा लोभ लाग्दो कुरो के थियो भन्दाखेरि यताबाट 100 रुपियाँ जाँदाखेरि उताबाट लाखौँ रुपियाँको उपहार पाउने एउटा प्रचलन थियो। त्यसैले धेरै उपहार नेपालबाट जाने र उनीहरूबाट धेरै प्राप्त गर्ने अभिलाषा पनि नेपालका शासकले प्राप्त गरेको र त्यो सँगसँगै चीनले पठाएको एउटा बुटी, एउटा जुन हामी अहिले चिया भनेर थाहा पायौँ, त्यसको बुटी पनि आएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ, जुन इलाममा रोपेर आज नेपालको प्रमुख उत्पादनको रूपमा निर्यात भएको कुरा पनि उल्लेख गर्नुभएको छ। र यी सबै कुरोको पछाडि अन्त्यमा उहाँले के पृष्ठभूमिमा गर्नुभएको छ भन्दाखेरि त्यत्रो ठुलो हाम्रो सन्धि र सम्झौता, त्यत्रो ठुलो हाम्रो सम्बन्ध जसले गर्दाखेरि निकटता बढायो, त्यसपछि क्रमशः विश्व परिस्थितिमा परिवर्तन, भारतको स्वतन्त्रता, त्यसपछि दक्षिण एसियामा भएको परिवर्तन र चीनमा माओको उदयपछि नेपालका शासकलाई अत्यन्त ठुलो डर भयो। र त्यो तिब्बतसँग र चीनसँग भएको जुन सम्झौता त्यस बेलाको थियो त्यसबाट आफू बच्नको लागि मोहन शमशेरले 1950 को शान्ति तथा मैत्री सम्बन्ध गरेको कुरो पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि यो पृष्ठभूमि यसरी नेपालको 1950 को सन्धिसम्म कसरी आइपुग्न सक्यो भन्ने खालका विषयमा यहाँले उल्लेख गर्नुभएको छ। त्यसैले यो व्यापार र विद्रोहको सन्दर्भको कुरा गर्दाखेरि मैले अघि पनि भनिहालेँ, नेपालमा वामपन्थी विचारधारा स्थापित गर्नको लागि त्यो व्यापार जगतमा लागेका मानिसहरूको सङ्गत, उनीहरूका सन्तान र उनीहरूले ल्याएको विभिन्न खालका कुराकानीले काठमाडौँका रैथाने समाजलाई ठुलो प्रभावित पारेको कुरो पनि उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ क्षेत्रमा वामपन्थी शक्तिहरूको विचारलाई उत्थान गर्नको लागि यसले निकै ठुलो मेहनत भएको र त्यसमा पनि बौद्ध धर्मावलम्बीहरू नेपाललाई चीनसँगको बौद्ध धर्मावलम्बीसँगको सम्बन्ध गाँस्ने विषयमा पनि उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ। आखिर चीन त बौद्ध धर्म मान्ने वर्ग त थिएन, तर नेपालको सन्दर्भमा त्यो प्रयोग गर्नको लागि नेपाल चिनिया बौद्ध धर्मावलम्बीको ठुलो जमात र नेपालका भिक्षुहरू पनि चीन गएर तिब्बत गएर निकै ठुलो आफूलाई उनीहरूको सामिप्यमा राख्ने काम चाहिँ गरिएको भन्ने कुरो उहाँको किताबमा प्रष्ट रूपमा उल्लेख छ। खास गरी तीनजना भिक्षुहरू, एउटा धर्मालोक, एउटा अमृतानन्द र एउटा अश्वघोष, यी तीनजना भिक्षुहरूले आफूलाई अलिकति वामपन्थी विचारसँग नजिक भएको कारणले पनि उनीहरू धेरै पटक भ्रमण गरे। तपाईँ हामीलाई थाहा छ, भिक्षु अश्वघोष नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभाको सांसद पनि हुनुभएको थियो र उहाँले सांसद भए तापनि आफ्नो भिक्षुको पोसाकलाई उहाँले कहिले पनि अन्त गर्नु भएन। त्यसैले त्यो भिक्षु समाजले पनि नेपालको वामपन्थी शक्तिलाई बढाउनको लागि ठुलो काम गरेको कुरो उहाँको त्यो किताबहरूमा पनि हामीले पाउन सक्दछौँ। त्यसैले काठमाडौँको रैथाने समाजमा खास गरी ल्हासामा व्यापार गर्नेका सन्तानहरू र त्यसका नजिकका नातेदारहरू मार्फत चाहिँ यो वामपन्थी शक्तिको उदय भएको भन्ने खालका कुराहरू उल्लेख गर्नुभएको छ। त्यसमा हरेक धेरै कुराका नामहरू छन् र गैर वामपन्थी व्यक्तिहरू पनि त्यसमा प्रभावित भएर चीन भ्रमणदेखि लिएर तिब्बत भ्रमणदेखि लिएर त्यो विचारधारासँग आफूलाई नजिक पार्ने काममा चाहिँ थुप्रै थुप्रै मान्छे लागेको कुरो पनि उहाँले दस्तावेजमा आफ्नो उल्लेख गर्नुभएको छ। र यो यसको पछाडिको कारण के भन्दाखेरि नेपालको वामपन्थी शक्तिको उदय कसरी भयो भन्ने खालको उहाँले पूर्णतया विवरण नदिए पनि निश्चित रूपमा उल्लेख गर्नुभएको छ। र पछि कालान्तरमा चाहिँ कानु सन्याल र चारु मजुमदारसम्मको झापा विद्रोहका कुराहरू, नक्सलबारीका कुराहरू, त्यसपछि चारु मजुमदार र कानु सन्याल नेपाल भएर कसरी तिब्बत र चीन पुगे भन्ने खालका अत्यन्त भित्री रहस्यका कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यो किताब सरस्वती हेर्दाखेरि अत्यन्त चाखलाग्दो, अत्यन्त रोमाञ्चक र साँच्चीकै एउटा पढिसकेपछि अर्को शीर्षक नपढी नहुने खालको कुराहरू मैले महसुस गरेको छु। अब यो ल्हासाको व्यापार बारेमा अब धेरै कुरा नगरौँ र हामी पनि धेरै पुगिसकेका छौँ। अहिले ल्हासामा एउटा झन्डै झन्डै उहाँको किताबमा उल्लेख भएको जस्तै 500 वर्ष पुराना पसलहरू 3वटा थिए, झन्डै झन्डै 200 वर्षभन्दा अगाडिका पसलहरू 4वटा थिए। त्यसपछि कालान्तरमा त्यो 100 वर्ष पुराना 41-42वटा भए र अहिले त्यो भाकोर भन्ने ठाउँ छ, जोखाङको वरिपरि भाकोर बजार छ, जुन नेपालीहरूले इस्टाब्लिस गरेका थिए, स्थापित गरेका थिए, सबै नेपालीकै बजार थियो त्यो, हामीले पनि देखेका थियौँ। त्यो आज एउटा मात्र पसल छ ल्हासाको त्यो भाकोर बजारमा, जसलाई श्यामो कापुको नामले चिनिन्छ। त्यो श्यामो कापु जसको बाजे मणिहर्षजीको बाजे हो, मणिहर्ष नेपालका एकजना राष्ट्रिय पुँजीपति पनि थिए, त्यसका बाजेको रूपमा चाहिँ श्यामो कापुको नाममा चाहिँ स्थापित भएको कुरो चाहिँ उल्लेख गर्नुभएको छ। र मैले भनिहालेँ अब यो वामपन्थी विचारहरू कसरी आए र के भयो भन्ने खालका कुराहरू। र एउटा उल्लेख भएको छ, यताबाट बुद्ध गए उताबाट मा आयो भन्ने खालको उहाँको बडो इन्ट्रेस्टिङ शीर्षक पनि त्यहाँनिर उल्लेख छ। त्यो भनेको नेपालमा कसरी वामपन्थी शक्तिको उदयमा तिब्बत र चीनले महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने खालका कुराहरू उल्लेख गर्नुभएको छ। र यो सँगै अर्को महत्त्वपूर्ण पक्ष चाहिँ माओ र महेन्द्रको बिचको सम्बन्ध बारेमा उहाँले बडो हामीले धेरै कुरा थाहा नपाएका विषयमा उहाँले उल्लेख गर्नुभएको छ। एउटा के उल्लेख त्यसबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि खास गरी चीनका सरकारहरू माओदेखि लिएर आजसम्म पनि नेपालको राजतन्त्र शक्तिलाई आफ्नो मित्र शक्तिको रूपमा मानिएका थिए भन्ने खालको कुरा स्थापित गर्नुभएको छ। त्यो हिजो पनि थियो र आज पनि छ भन्ने खालको कुरा स्थापित छ। र 2008 पछि मात्र त्यो राजतन्त्र शक्तिको क्रमशः ह्रास भइसकेपछि अनि चीन एक्लै परेको र आफ्नो मित्र शक्ति कोही पनि नभएको र कता कता ऊ आफू हराएको कुरालाई उहाँले बडो डिटेलली उल्लेख गर्नुभएको छ। त्यो त्यस बेलाको अवधिमा 2-3 वर्ष चीनका सरकार र चीनको कम्युनिस्ट पार्टी अत्यन्त छटपटाएको, आफ्नो साँच्चैकै मित्र शक्ति नै नपाएको अवस्थामा के गर्ने के नगर्ने भन्ने अन्यलको अवस्थामा पुगेको कुरो पनि उहाँले बडो राम्रोसँग विवेचना गर्नुभएको छ। त्यो हेर्दा हेर्दै तपाईँले नेपालको राजनीतिमा कति ठुलो प्रभाव पारेको छ भन्ने कुरो यसबाट हामी थाहा पाउन पनि सक्छौँ। र छोट्याउने समय त मलाई थोरै रहेछ। अब केशवजीले जब छोट्याउनु भनिसकेपछि म छोट्याइहालेँ। भन्न त मसँग धेरै छन् पनि अझै पनि, तर अन्त्यमा नेपाललाई चीन किन चाहिएको भन्ने खालको कुरालाई उहाँले अलिकति विश्लेषण गर्नुभएको छ र नेपाललाई चीन चाहिएको छ भने चीनलाई पनि नेपाल किन चाहिएको छ भन्ने खालको कुरालाई विश्लेषण गर्नुभएको छ। र एउटा विश्लेषण अन्त्यमा हामी निष्कर्षमा के पुग्न सक्छौँ भन्दाखेरि नेपाल एउटा इन्टर ट्रेड सिटीको रूपमा विकास हुन सक्छ भन्ने सम्भावना त्यो धेरै पहिले पनि भएको थियो। बिचमा इस्ट इन्डिया कम्पनीले पनि त्यो प्रयास गरेको र आजको दिनसम्म पनि नेपाल र भारत र चीनको सम्बन्धलाई नेपाललाई एउटा इन्टर ट्रेड सिटी मध्यस्थ व्यापारिक सहरकोमा विकास गर्दाखेरि यी तिनै मुलुकलाई एकअर्कासँग सँगसँगै कूटनीतिक सफलता पनि हासिल गर्न सक्दछौँ र आर्थिक विकासका कुराहरू पनि अगाडि लान सक्छौँ भन्ने खालका निर्क्योल पनि उहाँले गर्नुभएको छ, जुन आज हामी कुरा गरेका छौँ। कोराला र सुस्ता हामीले सम्बन्ध कायम गर्न सक्यौँ भने पोखरालाई व्यापारिक सहरको रूपमा हामी स्थापित गर्नेतर्फ हामी सबैको चाहना पनि हामीले व्यक्त बारम्बार गरिआएको सन्दर्भमा उहाँले इनलार्ज नेपालको सन्दर्भमा यो कुराहरू उठाउनु भएको छ, जुन सार्थकता प्राप्त गर्नको लागि नेपालले ठुलो कूटनीतिक मेहनत गर्नुपर्ने र चीन र भारतलाई पनि यसमा सहमत गराउन सक्ने खालका कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। अब नेपाललाई चीन किन चाहिएको भन्ने खालका कुराहरू हुन्। अब हामी सबैलाई थाहा छ चीनसँग स्रोत छ, प्राविधिक छ, सिप छ, प्रविधि छ, सबै कुरो छ। त्यसबाट हामी प्राप्त गर्न सक्छौँ, लाभ लिन सक्छौँ, त्यो हाम्रो लागि अमूल्य साधन हो भन्ने खालका कुरा। आर्थिक विकास र पूर्वाधार विकासको लागि चीनले हामीलाई ठुलो मद्दत पुर्याउन सक्छ। चीनले गरेको अद्भुत प्रगति हाम्रो लागि ठुलो उदाहरण र साँच्चैकै व्यवहारमा हामी युज गर्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ। र नेपाल भारत व्यस्थित मुलुकको रूपमा जुन अहिले पहिचान बनाएको छ त्यसबाट हामी निक्लन सक्छौँ, त्यसैले पनि हामीलाई चीन चाहिएको छ भन्ने कुरो उल्लेख गर्नुभएको छ। र यो सँगसँगै हामी सन्तुलित कूटनीतिलाई बढावा दिनुपर्छ भन्ने कुरो छ। यो कुरा गर्दा गर्दै पनि उहाँले उल्लेख गर्नुभएको एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि नेपालले जहिले पनि एक चीन नीतिको प्रतिबद्धता जाहेर गर्छ, तर आवश्यक परेको बेलामा अन्तर्राष्ट्रिय फोरममा नेपालले यो कुरोलाई कहिले पनि साथ दिएन भन्ने खालको गुनासो चिनिया कूटनीतिज्ञले बारम्बार व्यक्त गरेको कुरा उहाँले धेरै पटक व्यक्त गर्नुभएको छ। त्यो भनेको तात्पर्य नेपालका राजनीतिज्ञलाई बुझ्नै नसकिने अवस्थाको चित्रण पनि उहाँले गर्नुभएको छ। धेरै चिनिया विद्वानहरू स्कलरसँग उहाँको छलफल कुरामा यी कुराहरू उठेका छन्। त्यसको तात्पर्य हो नेपालकोमा वामपन्थी शक्तिहरू जुन विभिन्न खालका वामपन्थी पार्टीहरूले कार्यरत छन् उनीहरू विश्वासयोग्य छैनन् है। एउटा कुरा भन्छन् तर गर्दैनन्। चीनप्रति पनि त्यस्तै आशय व्यक्त गरेका छन्। त्यसैले कता कता यो बुझ्नै नसक्ने राजनीति नेपालमा चलेको छ भन्ने खालका चिनिया कूटनीतिज्ञले धेरै पटक भनेको उहाँको नेपाल भ्रमणताका, नेपालमा कूटनीतिसँगको भ्रमण के बातचित र चीन जाँदाखेरि पनि उहाँले धेरैसँग स्टडी सेन्टरदेखि लिएर युनिभर्सिटीका प्रोफेसरसँग कुरा गर्दाखेरि पनि यो कुरा व्यक्त भएको यहाँ उल्लेख गर्नुभएको छ। र आखिरमा चीनले नेपाल किन खोज्या हो त? चीन जस्तोले नेपालले व्यवस्था गरे पनि हुन्थ्यो, तर प्रमुख कारण के भन्दाखेरि चीन जहिले पनि भारत तथा दक्षिण एसियाको बजार प्रवेश गर्नको लागि चीन सर्वोत्तम, नेपाल सर्वोत्तम बाटो हुन सक्छ भन्ने खालको उहाँको चीनको एउटा दृढता छ। यो सुरुदेखि नै थियो, आजसम्म पनि त्यही नै कायम छ। त्यसैले ऊ जहिले पनि नेपाललाई भारत र दक्षिण एसियामा प्रवेश गर्ने एउटा बाटोको रूपमा लिने उसले प्रयास गरेको छ। उसले चाहेको अर्को महत्त्वपूर्ण कुरो छ के भन्दाखेरि नेपाललाई हामी माथि उठाउन सक्छौँ, हामी सहयोग गर्न सक्छौँ, त्यसैले पनि नेपाल हामीलाई चाहिएको हो भन्ने खालका कुराहरू व्यक्त गरिएको छ। र नेपालको परनिर्भरता हट्न सक्यो भने मात्र नेपालको आर्थिक विकास र नेपालका जन नागरिकको जनजीवन स्तर बढाउन सक्छौँ भन्ने उनीहरूको एउटा मान्यता रहिआएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो त उनीहरूको जहिले पनि निरन्तर चासो फेरि नयाँ सिक्किमको उदय नहोस् भन्ने चिनियाको जहिले पनि सतर्कता अपनाएको कुरो पनि उहाँले व्यक्त गर्नुभएको छ। र नेपालमा राजनीतिक स्थिरता चीनको लागि सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरो उनीहरूले बारम्बार कहाँनिर व्यक्त गरेका छन् भन्दाखेरि उनीहरूलाई तिब्बती सम्बन्धी कुरोको धेरै चासो छ। तिब्बती सुरक्षा उनीहरूको प्रथम चासो हो। तिब्बती शरणार्थीले कुनै किसिमको गतिविधि गर्छन् र फ्री तिब्बत जस्ता गतिविधि हुन सक्छन् भन्ने कुरो खालका कुराहरू उहाँहरूमा धेरै चासोको विषय हामीले व्यक्त गरेको हामी पाउँछौँ। यो कुरो कसरी पनि थाहा भयो भन्दाखेरि तपाईँलाई थाहा छ 2062-63 पछि नेपालमा तिब्बती शरणार्थीहरूले 6 महिनासम्म लामो आफ्नो आन्दोलन सुरु गरेका थिए, आत्मदाहदेखि लिएर सबै कुराहरू। त्यसबाट चिन्तित पनि थियो र आफ्ना मित्र शक्ति पार्टीहरूलाई धेरै पटक भन्दाखेरि पनि यो कुरो अनसल्भ भएको कुरो उहाँले चिन्ताको रूपमा व्यक्त गरेको पनि हामीले थाहा पाउँछौँ। त्यसैले अन्त्यमा आजभन्दा झन्डै झन्डै 200 वर्ष अगाडि जसरी त्यसबेला 200 वर्ष अगाडि पनि चीन आर्थिक शक्तिको रूपमा थियो, भारत पनि आर्थिक शक्तिको रूपमा थियो। अब केही वर्षपछि त्यही पुनरावृत्ति हुँदैछ। त्यसैले त्यो परम्परालाई नेपालले जसरी त्यसबेला आफ्नो आधिपत्य जमाएको थियो तिब्बतमा, चीनमा आफ्नो व्यापार आर्थिक शक्तिलाई, अब आउने बेलामा पनि हामी नेपालले केही गर्न सक्छौँ भन्ने उहाँको मनसाय त्यसबाट स्पष्ट हुन्छ। त्यसैले त्यसको लागि नेपालको कूटनीतिक सफलता सबैभन्दा महत्त्वपूर्ण कुरो हो। कूटनीतिक तौर तरिका बारेमा अलिकति हामी गम्भीरतापूर्वक अगाडि जानुपर्छ भन्ने कुरोको उहाँले विश्लेषण गर्नुभएको छ। यो दुवै मुलुकलाई जोड्ने कडीको रूपमा हामी स्थापित गर्न सक्छौँ भन्ने कुरो उल्लेख गर्नुभएको छ। तर यो सँगसँगै कुरा गर्दाखेरि मलाई फिल भएको कुरो सूर्यजीले उल्लेख गर्नुपर्ने थियो तर कता छुटेको हो। 2015मा मेमा चीन र भारतले लिपुलेख बारेमा जुन सम्झौता गरेको थियो त्यसमा नेपालको सन्दर्भको सहमति नलिकन गरेको सन्दर्भ किन भयो भन्ने खालका कुराहरू व्याख्यात्मक भएको छैन। त्यसैले किन भयो त त्यो भन्नुको त्यसको तात्पर्य के भन्दाखेरि चीन र भारत आर्थिक मामलामा जहिले पनि एक ठाउँमा बस्छन्, जतिसुकै उनीहरूका विरोधाभासका कुराहरू हुन्, उनीहरू नजिक आउन खोजिरहेका छन्, तर आर्थिक मामलामा चाहिँ उनीहरूको जहिले पनि एकमत हुन्छन्। त्यो भनेको पछिसम्मको आर्थिक रूपमा विश्व शक्ति बनाउने दुवैको उद्देश्यलाई परिपूर्ति गर्नको लागि एकले अर्कालाई सहयोग गरेको छ। त्यसैले नेपालको दाबी लिपुलेख र कालीपानी बारेमा न चीन बोल्छ न भारतले हामीलाई साथ दिएको छ। त्यो विषयमा चाहिँ सुधीरजीले मलाई लाग्छ कि अब आउँदो दिनहरूमा यसलाई अझ बढी व्याख्यात्मक रूपमा किन यो भयो, कसरी सम्भव भयो, किन हामी त्यसमा सफलता प्राप्त गर्न सकेनौँ भन्ने खालका कुरालाई अलिकति व्याख्या गर्नुभयो भने मलाई लाग्छ हामी केही हदसम्म प्राप्त गर्न सक्छौँ। अन्तमा यो छोटो अवधिमा त्यति ठुलो लामो अध्ययन र उहाँको समयलाई मैले प्रिसाइज गर्ने प्रयास मात्र गरेको हुँ, बाँकी कुरा हामी छलफल गर्न सक्छौँ। धन्यवाद साथीहरू।
दाइसँग अथाह ज्ञान सूचना थियो, तर हामीले समयको पाबन्दीले गर्दाखेरि थोरै मात्रै लिन पायौँ। अरू अरू बेलामा पनि अब फेरि सदुपयोग हामी अवश्य नै गर्नेछौँ। छोटो अवधिमा नै हाम्रो अनुरोध दाइले स्वीकार दिनुभएको, दुई दुईवटा किताब 3-4 दिनको बिचमा पढ्नुपर्ने थियो। त्यहीमाथि दाइसँग ब्याकग्राउन्ड इन्फर्मेसन प्रशस्त भएको हुनाले उहाँ नै चाहिँ उपयुक्त ढङ्गले बोल्नुहुन्छ भन्ने हाम्रो विश्वास जुन थियो त्यो नै पुरा भयो। धन्यवाद है। ढिला नगरी उहाँलाई नै थोरै बोल्नु भन्ने, फेरि उद्घोषकले धेरै बोलेर भएन होइन। सरस्वती एउटा मूलतः कवि र आख्यान लेखकका रूपमा परिचित हुनुहुन्छ, तर उहाँको अध्ययनको दायरा चाहिँ कविता र आख्यानमा मात्र सीमित छैन। मैले मेरो एकजना साथीको हैसियतले जसरी चिन्छु अथवा पोखराले चिन्छ, उहाँ चाहिँ कूटनीतिक क्षेत्रका विषयहरू पनि पढ्नुहुन्छ, संस्कृतिका कुराहरू पनि पढ्नुहुन्छ, अर्थशास्त्र त उहाँ आफैले औपचारिक अध्ययन गरेको, स्नातकोत्तर त्यसैमा हो होइन। राजनीतिदेखि संस्कृतिदेखि कूटनीतिसम्मको अध्ययनको दायरा पनि भएको हुनाले उहाँलाई नै हामीले विशेष रूपमा अनुरोध गऱ्यौँ। यो कूटनीतिक सम्बन्धसँग इतिहाससँग जोडिएको, संस्कृतिसँग जोडिएको पुस्तक तपाईँले पढेर यसमा केही भनाइहरू राखिदिनु होला भनेर हामीले अनुरोध गऱ्यौँ। सरस्वतीजीलाई आफ्ना भनाइ राखिदिनका लागि अनुरोध गर्छु।
धन्यवाद केशव शरणजी, कार्यक्रमका सभापतिज्यू सुधीर शर्माज्यू, आनन्दराज मुल्मीज्यू र कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। एक त सुधीर शर्माका किताबमाथि बोल्नु, अर्को एउटा होइन दुईटा दुईटा किताबमाथि बोल्नु, र त्योभन्दा पनि ठुलो कुरा 2-4 दिनभित्र दुईटा किताब सकेर बोल्नु, यो कति चुनौतीपूर्ण कुरा हो भन्ने कुरा तपाईहरू अनुमान गर्न सक्नुहुन्छ। ती सबै चुनौतीहरूलाई पार गरेर म यहाँ आइपुगेकी छु। लिखित रूपमा मैले लिएर आएको छु, म त्यही पढ्ने अनुमति माग्दछु। सुधीरजीले भने झैँ एउटा मात्र किताब पढिनँ मैले, दुईटै किताब पढेँ, किनभने दुईटा किताबमाथि विमर्श हुने भन्ने कार्यक्रममा एउटा मात्र पढेँ भन्नलाई चाहिँ मलाई त्यो मेरो अन्तस्करणले दिएन, त्यो कारणले। र यसको शीर्षक पनि मैले राखेको छु, भिक्षु व्यापार र विद्रोहदेखि हिमाल पारीको हुरीसम्म। दिनमा 1-1.5 घन्टाको दरले हप्तामा औसत एउटा मात्र किताब पढ्ने म पाठक। पठनमा मेरो यो कडा अनुशासन मेरो दैनिकीको पाटो नै बनिसकेको छ। यस्तोमा यो हप्ता 24 घन्टाभित्र दुईवटा किताब पढेँ। त्यो म्याराथन पठन पछाडिको खास कारणतर्फ अहिले म जान चाहन्न। 24 घन्टाभित्र एउटा किताब 7 घन्टा र अर्को किताब 5 घन्टा लगाएर पढेको अनुभव भने सर्वथा नौलो रह्यो मेरा लागि। भर्खरै मात्र सुधीर शर्माका दुई पुस्तक भिक्षु व्यापार र विद्रोह अनि हिमालपारिको हुरी एकसाथ बजारमा आएका छन्। यी दुई किताबहरूको मेरो पस्नुभन्दा अगाडि एउटा संस्मरण सुनाउने अनुमति चाहन्छु। मेरो बाल्यकालको केही समय र किशोर अवस्था तनहुँको दुलेगौडामा बित्यो। दुलेगौडाको पश्चिमपट्टि सेतीको पुल कटेपछि तिब्बतियन क्याम्प आउँथ्यो। म उति बेला फुलको शौखिन, त्यसो त अहिले पनि छु। तिब्बतियन क्याम्पभित्रका ससाना एकतले घरहरू अगाडि हुने थरीथरीका फुलहरूले मलाई खुबै लोभ्याउँथे। यसैले एक्लै लखर लखर आधा घन्टाको बाटो हिँडेर म तिब्बतियन क्याम्पमा जान्थेँ र कुन कुन घरमा कस्ता कस्ता फुलहरू फुलेका छन् भनेर हेरेर मक्ख पर्थेँ। फुलका बिरुवाहरू बेच्ने नर्सरी हुन्छ भन्ने मलाई त्यति बेला थाहा थिएन। अझ भनौँ हाम्रोतिर फुल बेच्ने त्यस्तो कुनै नर्सरी नै थिएन। वरपर छरछिमेकमा पाइने फुलका बोटहरू त मैले सारेकै थिएँ, तर तिब्बतियन क्याम्पभित्रका घरहरूमा भने हाम्रातिर नहुने अनौठा र फरक खालका राम्रा राम्रा फुलका बोटहरू थिए। अन्य नेपालीहरूका घरमा हुने फुलहरू भन्दा माग्दाखेरि चाहिँ सजिलै बिरुवा पाइने, बिरुवा नभए हाँगा पनि दिन्थे। त्यही सोचेर मैले तिब्बतीहरूको एक दुईजनाको घरमा तपाईँसित भएको फुलको बिरुवाको हाँगा दिनु न भने, तर कसैले पनि दिएनन्। 10-11 वर्षको उमेर न थियो, माग्दा कसैले नदिएपछि घर बाहिर मान्छे नभएका बेला म फुलको हाँगा चोरेर भए पनि ल्याउँछु भन्ने सोच आयो। फुल चोर्ने इरादाले 4-5 पटक तिब्बतियन क्याम्प पुगे, पुरै क्याम्पको चक्कर लगाए, तर चोरी हाल्न कसो कसो आँट आउँदै आएन। यसरी फुल चोर्ने आफ्नो इरादा तुहिए पनि फुलहरू हेर्ने लालसाले मलाई पटक पटक तिब्बतियन क्याम्पमा डोर्याइरह्यो। एक दिन त्यसरी नै हिँडिरहँदा 40-45 वर्ष जतिको छेत्री बाहुन जस्ता देखिने अपरिचित मान्छे बोल्न आइपुगे। ससानी केटी चप्पल पड्काउँदै एक्लै लखर लखर हिँडिरहेको देखेर होला उनले सुरुमा त नानीको घर कता हो भनेर सोधे। त्यसपछि अरू पनि प्रश्नहरू सोधे। मैले सहजतापूर्वक उनका सबै प्रश्नहरूको जवाफ दिँदै गएँ। तिब्बतियन क्याम्पभित्रका घरहरूको फुल मन परेर हेर्न आए कि फुल माग्दा कसैले पनि नदिएको कुरा सबै इमान्दारीपूर्वक बताए। दुई चारचोटि फुल चोर्न भनेर आएको कुरा चाहिँ बेइमानीपूर्वक लुकाए। मेरा सबै कुरा ध्यानपूर्वक सुनिसकेपछि उक्त मान्छेले गम्भीर हुँदै भने, यी तिब्बतीहरूले किन पो फुल दिन्थे तिमीलाई? यिनको घरको झ्याल ढोका पुस्न र टोयलेट सफा गर्न त अमेरिकाले अमेरिकी स्वयंसेवकहरू पठाउँछ। मैले सोधेँ, तिब्बतीहरूको घरको झ्याल पुस्न, झ्याल ढोका पुस्न र टोयलेट सफा गर्न किन अमेरिकी स्वयंसेवकहरू आउने? उनले भने, तिमी अहिले सानै छौ नानी, ठुली भएपछि मात्र यस्ता कुरा बुझ्नेछौ। म अलिअलि ठुली हुँदै गएँ। प्रमाणपत्रमा उमेर बढाएर एसएलसी दिए पनि एसएलसी दिँदा म 14 वर्षको मात्र थिएँ। एसएलसी दिएको भोलिपल्ट नै बाबाले मलाई कम्प्युटर सिक्न जाऊ भनेर भर्खरै मात्र खुलेको कम्प्युटर इन्स्टिच्युटमा भर्ना गरिदिनु भयो। जिन्दगीमा पहिलो पटक कम्प्युटर देखेको पनि त्यही बेला थियो। म भर्ना भएको 2-3 दिनपछि दुईजना तिब्बती शरणार्थीहरू पनि कम्प्युटर सिक्न आए। उनीहरूको उमेर मेरोभन्दा लगभग 10 वर्ष जति बढी थियो। हेर्दा ती 24-25 वर्षका जस्ता लाग्थे। म अन्तर्मुखी स्वभावको, यसै नबोल्ने। ती तिब्बती भाषामै एक अर्कासित मात्रै बोल्ने, अरूसित खासै नबोल्ने। फेरि पनि आफूलाई रोक्न नसकेर एक हप्ता जतिपछि मैले प्याच्च सोधेँ, तपाईँहरूको घरमा त अमेरिकी स्वयंसेवकहरू झ्याल ढोका पुस्न, टोयलेट सफा गर्न आउँछन् रे, हो? साँच्चै हो? मैले जिज्ञासावश निर्दोषतापूर्वक सोधेको प्रश्नमा तिनीहरूले कुनै जवाफ दिएनन्।
एकदमै रिसाए जस्तो गरी मलाई यसरी हेरे कि मानौ मैले ठुलो अपराध गरेँ। मेरो प्रश्न कुनै बम त थिएन, तर त्यो उनीहरूका लागि बम बनेर किन पड्कियो मैले बुझ्नै सकिनँ। कम्प्युटर सिक्दा सिक्दै अचानक दुवैजना निस्केर हिँडे। केही दिनपछि मैले थाहा पाएँ ती तिब्बती शरणार्थीहरू कम्प्युटर सिक्न त आइरहेका रहेछन्, तर तिनीहरूले समय परिवर्तन गरेछन्। म बिहान आउँथे, ती बेलुका आउन थालेछन्। म अझै ठुली हुँदै गएँ, तर तिब्बती शरणार्थीहरूको घरमा झ्याल ढोका पुस्न अमेरिकाले किन मान्छे पठाउँछ, उक्त प्रश्नको चित्त बुझ्दो जवाफ मैले कतै भेटिनँ। खुद्रा खुद्रामा जवाफको झिल्को त भेटेँ, तर थोकमा कुनै चित्त बुझ्दो जवाफ भेटिनँ। तिब्बती शरणार्थीहरूको घरमा झ्याल ढोका पुस्न, टोयलेट सफा गर्न अमेरिकी स्वयंसेवकहरू आउने कुरा सत्य थियो वा किंवदन्ती, म आज यसै भन्न सक्दिनँ। तर किन त्यसो भनिएको थियो त्यो प्रश्नको जवाफ भने लगभग 27-28 वर्षपछि आएर स्पष्ट रूपमा थाहा पाएँ। यो सबै भूमिका बाँध्नुको पछाडिको कारण के हो भने सुधीर शर्माको किताब भिक्षु व्यापार र विद्रोह पढेपछि मैले मेरो 27-28 वर्ष अघिको प्रश्नको जवाफ विस्तृतमा भेटेँ। र त्यो जवाफ के हो भन्ने कुरा चाहिँ म यहाँ भन्दिनँ, किनभने जसले किताब पढ्नु भएको छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ र जसले पढ्नुहुनेछ तपाईँहरूले थाहा पाउनु नै हुनेछ। त्यसो त दुईटा किताब सँगसँगै पढेँ, तर यस्तो लागेन यी दुवै किताब एउटै लेखकले लेखेका किताब हुन्। पहिलो किताब भिक्षु व्यापार र विद्रोह पुरै आख्यानात्मक छ। इतिहासका पिता भनेर चिनिने हेरोडोटसले सुरु गरेको वस्तुगत इतिहास लेखनको वस्तुगत परम्पराभन्दा भिन्न आख्यानात्मक परम्परालाई समातेका छन् सुधीर शर्माले। कुनै सिद्धहस्त आख्यानकारले लेखेको ऐतिहासिक उपन्यास जस्तो रोचक र सलल्ल बगेको छ। दोस्रो किताबको भाषा शैलीदेखि प्रस्तुति सबै सबै हेर्दा नेपाल चीन सम्बन्धको सन्दर्भमा एउटा पत्रकारले लेखेको समसामयिक राजनीतिको किताब जस्तो छ। किताबभन्दा पनि बढी चित्र जस्तो छ भन्दा पनि हुन्छ अझै, जहाँ तपाईँ पहिलो किताबमा जस्तो सलल्ल बग्नुहुन्न, रोकिनुहुन्छ, अडिनुहुन्छ, सोच्नुहुन्छ। किताबको हर अध्यायमा चित्रहरू हेरेर गम्नुहुन्छ, राजनैतिक ढङ्गले विचार विश्लेषण गर्नुहुन्छ। स्वादकै कुरा गर्नुपर्दा पहिलो किताब दुध, चिनी र चियापत्ती हालेर धेरै बेर पकाएको मिठो दुध चिया जस्तो छ। दोस्रो किताब भने अलि तिखर र अलि कडा चिया, कालो चिया जस्तो छ, त्यो पनि चिनी बिनाको। पाठकहरू आफ्नो मनपर्दो स्वादको आधारमा कुन किताब पढ्ने र कुन किताब नपढ्ने वा दुवै किताब पढ्ने छान्न स्वतन्त्र छन्। एकै दिन र एकै समयमा विमोचित दुईटा किताबले यसरी फरक फरक स्वाद दिन सक्नु लेखकको खुबी हो। यो खुबीका लागि लेखकको तारिफ नगरिरहन सक्दिनँ। अब मैले चाहिँ यो विभिन्न उपशीर्षकहरूमा चाहिँ आफ्नो कुराहरू राखेकी छु, म त्यही पढ्छु। ल्यासाका मारवाडीहरू। तिब्बतको राजधानी ल्यासा र ल्यासाको मुटु भाकोर। त्यही भाकोरको वाकिङ जोनमा 2074 सालमा लेखक हेर्दै गर्दाको स्मृतिबाट किताब अघि बढ्छ। विक्रमसम्म 2015 अघिसम्म उति बेलाको ल्यासामा नेवा व्यापारीहरूको एक छत्र राज थियो भन्ने तथ्य प्रस्तुत गर्दै किताब बिस्तारै त्योभन्दा पनि अघिको इतिहासतर्फ मोडिन्छ। चीन सरकारले 2018 सालमा गरेको एउटा सर्वेक्षण कम्ता त रोचक लाग्दैन, जुन सर्वेक्षण अनुसार ल्यासाको एउटा नेपाली पसल 1000 वर्षभन्दा पहिले नै खोलिएको र सर्वेक्षण ताका समेत यथावत चलिरहेको रहेछ। त्यसबाहेक 3वटा नेपाली पसल 500 देखि 1000 वर्ष पुराना, 4वटा 200 देखि 500 वर्ष अघिका र 41 पसल विक्रम सम्वत 1908 देखि 2008 का बीचमा खोलिएका रहेछन्। तिब्बतमा नेपाली व्यापारीहरूको रौनक देखेर उति बेला पटक पटक तिब्बत पुगेका भारतीय लेखक राहुल साङ्कृत्यानले छक्क पर्दै आफ्नो संस्मरणमा लेखेका रहेछन्, ल्यासा कुनै आधुनिक सहर होइन, तर यहाँका दोकानहरू आधुनिक सामानहरूले भरिएका छन्। ल्यासाका मारवाडी भनेका नेपाली हुन्, उनीहरूको एउटै कोठामा लाखौंका सामान छन्। झन्डै 1400 वर्ष अघि काठमाडौँका वास्तुकारहरू लगेर बनाइएको जोखाङ मन्दिरको मूल ढोकाको कथा पनि उत्तिकै रोचक लाग्छ। भाकोर स्थित जोखाङ मन्दिरको पूर्वपट्टि मूल ढोका पूर्वतिर फर्केर बनाइएको छ। यसो गर्नुको पछाडिको कारण चाहिँ तिब्बती राजाले नेपालप्रति गरेको सम्मान रहेछ। 7औं शताब्दीबाटै सुरु भएको नेपाल, चीन र तिब्बतको आर्थिक र सामाजिक सम्बन्धपछि कसरी अघि बढ्दै जान्छ किताबमा विस्तृतमा वर्णन गरिएको छ। हरेक वर्णन निकै चित्रात्मक र सुरुचिपूर्ण छ।
अहिले हवाईजहाजमा एक घण्टामै पुगिने ल्यासा उति बेला काठमाडौँबाट कुती या केरुङ नाका हुँदै अग्ला हिमाल, चिसानाङ्गा पहाडहरू, डाँडाहरू पार गर्दै जान कम्तीमा पनि एक महिना लाग्थ्यो। जाँदा जाँदै बाटैमा थुप्रैले ज्यान गुमाउँथे। यताबाट उता व्यापार गर्न गएका व्यापारीहरू वर्षौंपछि फर्कन्थे। क्वारेन्टाइन शब्द कोरोना कालमा निकै चर्चामा रह्यो। हाम्रा पुर्खाहरूले क्वारेन्टाइन भन्ने शब्द प्रयोग नगरे पनि उति बेलै क्वारेन्टाइनको अभ्यास भने गर्दा रहेछन्। तिब्बतबाट फर्किँदा बाहिरी कुनै रोगव्याधि भए त्यो घरभित्र नपसोस् भन्ने उद्देश्यले तिब्बतबाट घर फर्केकाहरू कम्तीमा एक हप्ता असन स्थित यताछपा नापको सामुदायिक घरमा एकान्तवासमा बस्न पर्ने नियम रहेछ। किताबको सुरुवातमा नै यी र यस्ता रोचक कुराहरूले पाठकलाई लट्ठ बनाइरहन्छ। खम्पा विद्रोहको शोधपत्र। भिक्षु व्यापार र विद्रोहमा लेखकको प्रशस्त मेहनत देखिन्छ। अझ खास गरी खम्पा विद्रोहको सुरुवातदेखि अन्त्यसम्मका हर सम्भव सूचना र सामग्रीहरूलाई उनले समेट्ने प्रयास गरेका छन्, जुन एकदमै प्रशंसनीय लाग्छ। खम्पाहरूले पछिल्लो समय मुस्ताङलाई तिब्बती सशस्त्र सङ्घर्षको हेडक्वार्टर बनाएका थिए। बाबुबाजे मुस्ताङकै भएका हुनाले आफ्नो जरा जोडिएको भूमिसँगको विद्रोहको कथा जान्ने उत्सुकता ममा सधैँ रहिरहेको थियो। खम्पा विद्रोहका कुराहरू कहीँ कतै छिटपुट रूपमा पढे तापनि यति विस्तृत र मिहिन ढङ्गमा त्यसको उदयदेखि अवसानसम्मका कथा सुधीर शर्माले गजबसँग प्रस्तुत गरेका छन्। ऐतिहासिक दस्तावेजको रूपमा यो किताबको महत्त्व खम्पा विद्रोहलाई बुझ्ने सवालमा पनि उत्तिकै अर्थपूर्ण हुनेछ। खम्पा विद्रोहको क्रममा खम्पाहरू छापामार शैलीमा तिब्बतमा जान्थे, त्यता विभिन्न गुरिल्ला गतिविधिहरू गर्थे र लुक्न मुस्ताङ फर्कन्थे। यसै क्रममा कम्पनी कमान्डर गे राक्राको नेतृत्वमा गएको टोलीले चिनिया कमान्डर सहितको सैन्य टुकडीलाई मात्र सखाप पार्दैन, चिनिया कमान्डरको निलो झोला पनि फेला पार्छ। उक्त झोला केही समयपछि अमेरिका स्थित व्हाइट हाउसको सिचुएसनल रूपमा पुग्छ। 1600 भन्दा बढी चिनिया दस्तावेजहरू भएको उक्त निलो ब्यागको कथा कुनै सनसनीपूर्ण जासुसी उपन्यासको कथाभन्दा कम रोमाञ्चक छैन। उक्त निलो ब्याग मार्फत नै अमेरिकाले चीनका बारेमा धेरै गोप्य कुराहरू थाहा पाउँछ। खम्पाहरू सोध्छन्, उनीहरू आफ्नो मातृभूमिको लागि विद्रोह गरिरहेछन्, लडिरहेछन्। ती त पछि अरूबाट परिचालित कठपुतली जस्ता साबित हुन पुग्छन्। यी र यस्ता थुप्रै कथाहरू समेटिएको इतिहास पढ्दै गर्दा पाठकलाई घरिघरि जासुसी उपन्यासको बाडुल्की लागिरहन्छ। केही नयाँ न्यारेटिभहरूको निर्माण। सुधीर शर्माका दुवै किताबहरूको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसले केही पुराना न्यारेटिभहरूमाथि प्रश्न खडा गरेको छ र नयाँ न्यारेटिभहरूको निर्माण गरेको छ। जस्तै हामीले सधैँ पढ्दै र सुन्दै आयौँ कि भ्रिकुटी राजा अंशुवर्माकी छोरी हुन्, जसको बिहे तिब्बती राजा स्रङचुङ गम्पोसँग भएको थियो। भिक्षु व्यापार र विद्रोह किताबमा चाहिँ लेखकले तिब्बती दस्तावेजहरूको हवाला दिएर भ्रिकुटी अंशुवर्माकी छोरी नभएर राजा उदयदेवकी छोरी र नरेन्द्र देवकी दिदी वा बहिनी भएको सम्भावनातर्फ इङ्गित गरेका छन्। नरेन्द्र देव 7औं शताब्दीका तिनै लिच्छवीकालीन शासक हुन्, जसको पालामा नेपालको तिब्बतसित व्यापार व्यवसाय सुरु भएको थियो अनि चीनसित कूटनैतिक सम्बन्ध समेत गाँसिएको थियो। यो हिसाबले भ्रिकुटीलाई लिएर रचना गरिएका साराका सारा साहित्य, लेख रचनाहरू र किंवदन्तीहरूमाथि नै प्रश्न खडा भएको छ, किनकि उनको जन्मकथाले नयाँ न्यारेटिभ निर्माण गरेको छ। जस्तै राष्ट्रवादी राजा महेन्द्र भनेर स्थापित अर्को एउटा न्यारेटिभलाई पनि यो किताबले भत्काइदिएको छ। राष्ट्र र राष्ट्रियताका सवालमा महेन्द्र जतिको राजा कोही पनि छैन भनिरहँदा तिनै महेन्द्रले सगरमाथाको चुचुरो आधा आधा भन्ने चिनियाहरूको प्रस्तावमा चीन भ्रमणमा जाँदा आत्मसमर्पणवादी सम्झौता गरेको देखिन्छ। बरु सगरमाथा बेच्ने राष्ट्रविरोधी आरोप लागेका बीपीले चिनिया नेता माओसेतुङको सगरमाथा आधा आधा भन्ने प्रस्ताव ठाडै अस्वीकार गरेको देखिन्छ। थुप्रै प्रमाण र तथ्यहरूको आधारमा बीपी र महेन्द्रलाई लिएर बनाइएका कतिपय पुराना न्यारेटिभहरू भत्काएर सुधीर शर्माले नयाँ न्यारेटिभको निर्माण गरेका छन्। उखान नै गलत साबित। नेपालीमा एउटा चर्चित उखान छ, भेडा भेडासित बाख्रा बाख्रासित। सुधीर शर्माको किताब पढ्दा यो उखान नै गलत भयो कि भन्ने महसुस हुन्छ।
चीनका नेता माओ सेतुङको नाममा स्थापित नेपालको एउटा पार्टी माओवादी। माओवादीसित त चीनको मित्रवत व्यवहार हुनुपर्ने, तर भइदिन्छ ठिक उल्टो। माओवादीको अस्तित्वप्रति नै प्रश्न गर्दै चीनले उनीहरूलाई माओवादी भन्न समेत अस्वीकार गरिरह्यो र सोझै आतंककारी नभनेर सरकार विरोधी तत्त्व भनिरह्यो। आफ्ना अध्यक्ष माओको नाम दुरुपयोग गरेर चीनको महान नेताको छवि बिगारेको पनि आरोप लगाइरह्यो। 2058 सालमा आफू विरुद्ध सेना परिचालन गरिएपछि माओवादीले अन्तर्राष्ट्रिय समर्थन जुटाउन विभिन्न दूतावासहरू मार्फत सम्बन्धित मुलुकका सरकार प्रमुखहरूलाई पत्राचार गर्यो। त्यति बेला चिनिया दूतावास मात्र एउटा यस्तो दूतावास थियो जसले माओवादीले पठाउन खोजेको पत्र समेत बुझेन। जनयुद्धकालमा बार बार माओवादीहरूले याचनामय आँखाले चीनतिर हेरिरहँदा हामी क्रान्ति निर्यात गर्दैनौँ भन्दै चीन नेपालको राजतन्त्रसँगको गठजोडमा रमाएर बसिरह्यो। चीनको माओवादी प्रतिको व्यवहार भेडा भेडासित बाख्रा बाख्रासित भन्ने उखानलाई मात गराइदिने खालको देखिन्छ। अमेरिकन क्रान्ति, फ्रेन्च क्रान्ति, रसियन क्रान्ति, चिनिया क्रान्ति, यी सबै क्रान्तिहरू ग्लोबलाइज हुँदा नेपालको माओवादी क्रान्ति मात्र किन ग्लोबलाइज हुन सकेन? यसको पछाडि जुन देशको नेताको नाममा पार्टी स्थापित भएको हो त्यही देशले वर्षौंसम्म गरेको छिछि र दूर दूर अनि उपेक्षा पनि एउटा कारण हो कि भन्ने मेरो मनमा सधैँ लागिरहन्छ र सुधीर शर्माको किताबले पनि त्यो कुरालाई पुष्टि गर्दछ। यो बेग्लै कुरा हो कि शान्ति सम्झौतापछि हात हतियार बिसाएर जब माओवादी निर्वाचनमा जान्छ र देशको सबैभन्दा ठूलो पार्टी बन्छ तब मात्र चीन माओवादीप्रति नरम र सकारात्मक मुद्रामा देखा पर्छ। माओवादीलाई कहिले छिछि र दूर दूर गर्ने, कहिले माओवादीसित गालामा गाला जोड्न आइपुग्ने चीन र चिनिया नेताहरूको बदलिदो व्यवहारलाई उनका किताबहरूमा मिठोसँग चिरफार गरिएको छ। आयात निर्यातको पराकाष्ठामा लेखक तथा प्राध्यापक अरुण गुप्त आफ्नो पुस्तक संस्कृति चिन्तनमा खानासित संस्कृति पनि जोडिएको कुरा उल्लेख गर्छन्। जिएनुका नेता थाङछुङको भनाइ सापटी लिएर सुधीर शर्मा आफ्नो किताबमा लेख्छन्, चिनियाले अफिम पाए, बेलायतीले चिया अनि भारतीयले उपनिवेश। यहाँ भने खानेकुरासित राजनीति, कूटनीति र रणनीति पनि जोडिएको हुन्छ भन्ने अर्थ खुलासा हुन्छ। खानेकुराकै कुरा गर्दा टिबेटियन मोमो र थुक्पाको स्वाद हामी सबैको जिब्रोमै झुन्डिएको छ। इतिहासको पाना पल्टाएर हेर्दा यताबाट पालुङ्गोको साग, पालुङ्गोको सागको बिउ र सलाद खाने साग गयो, जसलाई उताकाहरूले निकै मन पराए। यताबाट गुड गयो, उताबाट चिनी र चियापत्ती आयो। चिनी र चियापत्तीसँगै चिया खाने संस्कृति पनि भित्रियो। तिब्बतबाट नुन, ऊन, सुन, जडीबुटी, भेडा खच्चड, चौरी गाईको पुच्छर, बहुमूल्य कस्तुरीको बिना आदि आए। यताबाट चाहिँ चामल लगायत अन्य खाद्यान्न, घिउ, कपडा, मूर्ति, तामाका भाँडाकुँडा, फलामका सामान, धार्मिक कलाकृति आदि उता गए। आर्थिक सामाजिक सम्बन्धको तत्कालीन परिवेशमा आयात निर्यातको पराकाष्ठामा बेच्नका लागि युवती पनि पठाइएको भन्ने तथ्य चाहिँ उदेक लाग्दो लाग्छ। विक्रम सम्वत 1924 को हिउँदमा थापाथली दरबारमा रहेकी नयन शोभालाई भोटका लागि बेच्नु भनी आदेश दिई जङ्गबहादुरले दुई सिपाहीको साथमा लगाई उनलाई पठाएको प्रसङ्ग अलि उच्चार लाग्दो लाग्छ। भोटमा नेपाली सामानहरू मात्र बिक्थेनन्, राज्य र प्रशासनिक स्तरमा युवतीहरू समेत बेच्न पठाइन्थ्यो भन्ने कुराको खुलासाले किताब पढ्दा जो कोहीको क्रोध ग्रन्थि जाग्नु स्वाभाविक लाग्छ। भिक्षुहरूको राजनीति। भिक्षुहरू भन्नासाथ साधारणतया आध्यात्मिक मान्छेहरू भन्ने आँखामा आउँछ, जो जीवनका सारा सारा भुलभुलैयाहरूभन्दा माथि उठेर बोधको यात्रामा निस्कन्छन् र शान्त जीवन बाँच्छन्। तर सुधीर मैनालीले आफ्नो किताबमा इङ्गित गरेका भिक्षुहरू चाहिँ अलिअलि धर्म र त्योभन्दा बढी वामपन्थी विचारधाराको हावा ओसार पसार गर्छन्। नेपालमा वामपन्थी चिनिया हावा मौलाउनुमा भिक्षु धर्मालोकदेखि भिक्षु अमृतानन्दसम्मको महत्त्वपूर्ण भूमिका थियो भन्ने कुराको भाष्य सुधीर शर्माको किताबमा स्थापित गरिएको छ। माओका भक्त भनेर चिनिने भिक्षु अश्वघोषले पनि नेपालमा चिनिया प्रभाव फैलाउन उत्तिकै भूमिका खेलेको कुरा किताबमा उल्लेख छ। 2048 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय सभामा सांसद समेत बनायो भिक्षु अश्वघोषलाई, जो चिवर लगाएरै संसद आउने जाने गर्थे। एका धर्म अफिम हो भन्ने कार्ल मार्क्स एकातिर, एक हातमा त्रिपिटक र अर्को हातमा कम्युनिस्ट पार्टीको घोषणा पत्र बोकेर हिँड्ने भिक्षुहरू अर्कोतिर। यी बिल्कुलै विपरीत र विरोधाभासपूर्ण जस्ता लाग्ने सत्य तथ्यहरूले सुधीर शर्माको किताब अझ अर्थपूर्ण बनेका छन्।
बुद्ध र बुद्धभद्र। बुद्धलाई त हामी सबैले चिन्छौँ, तर बुद्धभद्रलाई हामी कतिजनाले चिन्छौँ? 13औं शताब्दीमा चीन पुगेर नेपाली कला शैली फैलाउने महान कलाकार अननीकोलाई त हामी सबैले चिन्छौँ, तर यतैबाट 5औं शताब्दीमै चीन पुगेका महान भिक्षु बुद्धभद्रलाई हामी कतिजनाले चिन्छौँ? चीनको राष्ट्रपति सी चिनफिङले 2076 असोजमा नेपाल भ्रमणको पूर्व सन्ध्यामा बुद्धभद्रको नाम लिएर दुई मुलुकबीच सयौं वर्षदेखि बुद्ध धर्म, संस्कृति र कलामा आधारित पृथक प्रकृतिको मैत्रीपूर्ण सम्बन्ध रहेको भन्नु अघि के हामी मध्ये कसैले बुद्धभद्रको नाम सुनेका थियौँ? कपिलवस्तुमा जन्मेका बुद्धभद्र गौतम बुद्धका काका अमृतोदनका वंशज थिए भनेर चिनिया अभिलेखहरूमा उल्लेख गरिएको पाइन्छ। चीनमा पाइला टेक्ने सम्भवतः पहिलो नेपाली उनै बुद्धभद्र हुन्। सुधीर शर्माको किताबले हामीलाई हामीले नै नचिनेका हाम्रा विभूतिहरूलाई चिन्न पनि घचघच्याउँछ। हिमाल पारीको हुरी हुँदै होइन। सुधीर शर्माको पहिलो किताबको नाम भिक्षु व्यापार र विद्रोहले किताबभित्र समेटिएका सामग्रीहरूलाई न्याय गर्दछ। तर दोस्रो किताबको गुदी सही भए पनि बोक्रामा जे लेखियो त्यो चाहिँ अलि पाच्य लाग्दैन। पछिल्लो चरणमा चीनको चासो नेपालमा रहेका तिब्बती शरणार्थीहरूमा मात्र पक्कै सीमित छैन। यहाँको सरकार फेरबदलमा समेत चीनको हात रहने कुरा खुलासा गरेको छ किताबले। नेपालको आन्तरिक मामिलामा भारत जसरी नै हस्तक्षेपकारी बन्ने बाटोमा चीन पनि देखिएकोमा लेखकको चिन्ता जायज छ, तर आवश्यकताभन्दा बढी चिन्ता भने नाजायज छ। सधैँ शान्त र भलाद्मी मुद्रामा देखिने हिमाल पारीको परिदृश्यमा केही फरक खाले चहल पहल सुरु भएको जरुर हो, तर त्यो हुरी वा आँधीबेरीको स्तरमा चाहिँ छैन। शक्तिशाली राष्ट्र चीन हुरीको मुद्रामा देखा परेको भए सानो र कमजोर राष्ट्र नेपाल के त्यो हुरीमा पात उडे झैँ उडिसक्थेन र यतिन्जेल? हिमाल पारीको हावाको बहाव र गतिमा थोरै तीव्रता देखिएको जरुर हो, तर लेखकले भने झैँ त्यो हुरीको स्तरमा छैन। त्यसैले दोस्रो किताबको नाम हिमाल पारीको हुरी नभएर हिमाल पारीको अर्थोक नै केही भनिदिएको भए उचित हुन्थ्यो कि भन्ने मेरो ठहर हो। यद्यपि प्रश्नहरू। एक लेखकले जति नै मेहनत गरेर किताब लेखे पनि उक्त किताबमा कहीँ न कहीँ लेखकको कमजोरीको छिद्र भेटिन्छ। सुधीर शर्माका दुवै किताबमा त्यस खाले छिद्रहरू नभएका होइनन्। तिनै छिद्रहरूलाई चिहाउँदा मेरो मनमा उठे जस्तै कतिपय प्रश्नहरूको तपाईहरूको मनमा पनि उठ्न सक्छ। यी प्रश्नहरूलाई यद्यपि प्रश्नहरूको कोष्टकभित्र राख्न सकिन्छ। यद्यपि प्रश्न नम्बर 1, लेखक लेख्छन्, यताबाट बुद्ध गएका थिए, उताबाट माओ आए। माओ सेतुङकै देशका मान्छेहरूले माओको नामको दुरुपयोग गरियो भनेर आपत्ति जनाउँदै पटक पटक हामी क्रान्ति निर्यात गर्दैनौँ भनेर खुल्लम खुल्ला विरोध गरेको अवस्थामा सोध्न सकिन्छ, उताबाट माओ आए कि माओको फोटो मात्र आयो? यद्यपि प्रश्न नम्बर 2, राजा महेन्द्रलाई सुधीर शर्मा आधुनिक नेपाली कूटनीतिका आर्किटेक्ट मान्छन्। बीपी र अन्य नेताहरूको आँखाबाट हेर्दा राजा महेन्द्र स्वतन्त्रताको घाँटी निमोठ्ने अर्का महत्वाकांक्षी राजा हुन्। राजा महेन्द्रलाई आधुनिक कूटनीतिका सफल आर्किटेक्ट भनिरहँदा उनलाई अर्को कोणबाट विश्लेषण गरेर नेपाली राष्ट्रिय राजनीतिका असफल आर्किटेक्ट भनेर पनि भन्न पर्थेन र? यद्यपि प्रश्न नम्बर 3, महेन्द्र र माओ नामक शीर्षकमा सुधीर शर्मा लेख्छन्, महेन्द्र मेनुको सिरानमा थियो चीन। चाइना कार्ड खेल्न खप्पिस मानिएका तिनै राजा महेन्द्र आफ्नो जीवनकालमा केवल एकपटक मात्र चीन पुगेको देखिन्छ, तर राजा वीरेन्द्र पटक पटक गरेर 10 पटक चीन पुगे। नेपाल चीन सम्बन्ध लेख्ने क्रममा महेन्द्रले अति बढी ग्लोरिफाई गरे कि लेखकले वीरेन्द्रलाई चाहिँ जानी जानी खुम्च्याए कि भनेर शङ्का गर्न सकिने ठाउँहरू पनि प्रशस्त छन्। यद्यपि प्रश्न नम्बर 4, नेपालका केही भिक्षुहरूको उदाहरण दिएर भिक्षुहरू चिवरको आडमा चिनिया वामपन्थी प्रभाव नेपालमा फैलाउनमा लागि परे भनिरहँदा समस्त भिक्षुहरूलाई नै हेर्ने आम नजरिया एकपक्षीय हुन सक्छ। अपवाद जस्ता केही भिक्षुहरूलाई ट्रेन्डसेटर हुन्छै किताबमा चित्रण गरिँदा राजनीतिको रसँग पनि सम्बन्ध नराख्ने थुप्रै खाटी र विशुद्ध भिक्षुहरूप्रति अन्याय भएन र? अन्तमा मेरो उपसंहार, तटस्थ तर दूरदर्शी लेखक।
हिमालपारिको हुरी किताबलाई गणतन्त्रपछि फेरिएको नेपाल चीन सम्बन्ध भनिए तापनि यो फगत चीनसितको सम्बन्धको मात्र किताब होइन, यो भारतसितको सम्बन्धको पनि किताब हो, यो अमेरिकासितको सम्बन्धको पनि किताब हो। तर गजबको कुरा चाहिँ के भने पुरै किताब पढिसक्दा पनि पाठकले सुधीर शर्मा चीनतिर ढल्केका हुन् कि भारततिर ढल्केका हुन् वा अमेरिकातिर भन्ने कुराको सुइकोसम्म पाउँदैन। तथ्य प्रमाणका आधारमा तटस्थ भएर कुनै राजनीति र भूराजनीतिको व्याख्या उनी राजनीति र भूराजनीतिको व्याख्या र विश्लेषण गर्छन्। यो खाले खास तटस्थताको गुण कुनै कुनै पत्रकार वा लेखकमा मात्र भेट्न सकिन्छ। सुधीर शर्मासित यही गुण छ र उनी खास लाग्छन्। कहीँ कतै अलिकति लेखक हाबी भएको भन्ने कुरा त गौण नै भयो, तर दुईटा पुरै किताब पढिसक्दा पनि लेखक यहाँनिर एकदमै हाबी भयो भनेर औँला ठड्याउन मिल्ने ठाउँ कतै उनले छोडेका छैनन्। भिक्षु व्यापार र विद्रोह किताब सौन्दर्यबाट सुरु हुन्छ र हिमालपारिको हुरी किताब सम्भावनामा गएर टुङ्गिन्छ। सौन्दर्यदेखि सम्भावनासम्मको यो यात्रामा उनले अन्त्यमा आशाको दियो बालेर छोडेका छन्। बेलायतका आर्थिक इतिहासकार एङ्गस म्याडिसनले गरेको अध्ययन अनुसार सन् 1500मा विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र चीन थियो र दोस्रोमा भारत थियो। सन् 1820सम्म पनि विश्व अर्थतन्त्रमा एसियाकै वर्चस्व कायम रहिरहेको देखिन्छ। बीचमा विश्व अर्थतन्त्रमा एसियाको वर्चस्व गुमे पनि 200 वर्षपछि चीन ठुलो दोस्रो अर्थतन्त्र र भारत पाँचौं स्थानमा आइपुगेको छ। विश्वका यी शक्तिशाली राष्ट्रहरूको बीचमा रहेर हामीले कसरी आर्थिक फड्को मार्ने, यसमा सुधीर शर्मा बार बार अन्ट्रपोको कुरा उठाइरहन्छन्। मध्यस्थ व्यापारको केन्द्र अर्थात् अन्ट्रपोको भूमिकामा रहेर दुवै छिमेकी देशलाई जोड्ने द्रुततर रेल सेवा सञ्चालन हुन सके हामी पनि सजिलै विकासको छलाङ मार्न सक्थ्यौँ भन्ने उनको प्रक्षेपण रहेको देखिन्छ। कता न कता केपीजीको पनि सायद यही होला, त्यो कारणले उहाँ जहिले पनि रेल रेल भनिरहनुहुन्छ। देशमा केही छैन भनेर साराका सारा युवाहरू विदेश रहेको परिप्रेक्ष्यमा सुधीर शर्मा सम्भाव्यताको वकालत गरिरहन्छन्। हुन पनि हो, चीनमा 25 करोडभन्दा बढी बौद्ध धर्मावलम्बीहरू छन्। तीमध्ये 20%लाई मात्र पनि धार्मिक पर्यटकको रूपमा नेपालमा भित्र्याउन सक्यौँ भने पनि हाम्रो अर्थतन्त्र कहाँबाट कहाँ पुग्न सक्छ। अन्त्यमा नेपाल चीन तिब्बतको सम्बन्धमा इतिहासदेखि वर्तमानसम्मका हर पाटाहरूलाई केलाएर सुधीर शर्माले दुई गम्भीर किताबहरू लेखे। यी दुवै किताब लेख्ने क्रममा उनले परम्परागत इतिहास लेखनको शास्त्रीय सिद्धान्तहरूलाई अतिक्रमण गरेर शास्त्रीय लेखन शैलीभन्दा भिन्न आफूलाई साहित्यको नजिक उभ्याए। भन्न सकिन्न इतिहासका गम्भीर अध्येताहरूले यिनलाई कुन रूपमा मूल्याङ्कन गर्लान्, तर आमभन्दा आम पाठकहरूका निम्ति यी दुवै किताब उत्तिकै रुचिकर र लोकप्रिय हुनेमा कुनै शङ्का छैन। अन्त्यको अन्त्यमा भोट नेपाल नुन मार्गले जन्माएका कर्णालीका दुई चार भाकाहरू समेत किताबमा छुस्स घुसाएर सुनमा सुगन्ध थप्ने काम गरेका छन् लेखक सुधीर शर्माले। उदो बग्न्या कर्णालिया भोट जान्या नुन्या साई बिरानो भएपछि मन लाग्छ रुन्या। कर्णालीको लोकभाका नभए पनि लोकभाका जस्तो केहीका साथ म आफ्नो लेखनी टुङ्ग्याउन चाहन्छु। भिक्षु व्यापार र विद्रोही कति जान्या हुन् लेख्न, हिमालपारिको हुरी अहो क्या क्या सक्या हुन् देख्न। हुन त सुनको भाउ 1,50,000 पुगिसक्यो होला, तैपनि भनिन्छ सुन दिने मान्छे पाउन बरु सजिलो छ, सुनिदिने मान्छे पाउन गाह्रो छ। यहाँहरूले यो व्यस्तताको माझमा पनि मेरा कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा ऱ्यान्डम रिडर्स र घचघचाइ घचघचाइ भए पनि यहाँसम्म ल्याउनु हुने मित्र केशव शरण र लेखक सुधीर शर्मा सम्पूर्णका प्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
सरस्वतीजी, उहाँले भने जस्तै सुनिदिने मान्छे पाउन गाह्रो छ। मैले सबैभन्दा पहिला क्षमा माग्नु पऱ्यो। म बाहिर उभिरहँदाखेरि सबैले आएर मलाई के भन्नुभयो भने तपाईँलाई त मुद्दा हाल्न पऱ्यो यार, कार्यक्रममा बोलाउनुहुन्छ, बस्न पनि दिनुहुन्न, उठ्न पनि दिनुहुन्न, ठाउँै भएन भन्ने। धेरै साथीहरूले तल्लो हलमा ठुलो हलमा गर्नु पर्ने रहेछ पनि भन्नुभयो। अब एज अ फेरि आयोजक भएर सोच्दाखेरि कसरी अब सुनिदिने मान्छे पाउन कति गाह्रो होला भन्ने तनाव एउटा आफ्नो ठाउँमा थियो। तपाईँहरूको अमूल्य उपस्थितिले यो कार्यक्रम गरिमामय भयो, त्यसका लागि सबैप्रति आभार र क्षमा। असजिलो भएकोमा चाहिँ आयोजकका तर्फबाट म फेरि पनि क्षमा माग्छु। ढिला नगरिकन अब दुई पुस्तकका लेखक, जुम्ल्याहा पुस्तकका लेखक, पिता माता दुवै होइन, उहाँलाई म निम्त्याउँछु सुधीर शर्माज्यूलाई।
आफ्ना केही भनाइहरू राखिदिनका निम्ति। यसपछि हामी उहाँसँग कन्भर्सेसन गर्छौँ, तपाईँहरूका जिज्ञासा पनि लिन्छौँ।
आनन्द दाई, सरस्वतीजी, केशवजी, रूपेन्द्रजी र तपाईँहरू सबैलाई धन्यवाद। खासमा हामीले यो कार्यक्रम, किताबको कार्यक्रम गत हप्ता एक हप्ता जति अगाडि काठमाडौँमा गरेको थियौँ। त्यो पछि पोखरा नै छान्ने भनेर भन्नुको पनि केही कारण छ, किनभने किताबले जुन सम्भावना बोकेको छ भन्ने कुरा आयो, त्यसमा काठमाडौँ पछि पोखराको सम्भावनाको कुराहरू त्यहाँ बुझ्न पढ्न सकिन्छ। त्यसले गर्दा नि मलाई काठमाडौँ पछि पहिलो कार्यक्रम यहीँ होस् भन्ने चाहना पनि थियो। साथीहरूले आग्रह पनि गर्नुभयो, आयोजना गर्नुभयो, त्यसको निम्ति म आभारी छु ऱ्यान्डम रिडर्सप्रति र यहाँ अरू साथीहरूप्रति। फेरि काठमाडौँमा र अरू देशको अरू भागमा जुन खालको अहिले बाढीले पहिरोले जुन खालको क्षति पुऱ्याएको छ, त्यो बिचमा हामी कार्यक्रमै गर्ने कि नगर्ने, के गर्ने भन्नेमा नि अलिकति दुविधामा पनि परेको थियौँ हिजो। तर यहाँ तुलनात्मक हिसाबले अलि दिन पनि उज्यालो भएको छ, पानी पनि कम पर्यो, रोकिएकै छ भन्दा नि भयो। र उता जस्तो स्थिति भए पनि कम्तीमा यहाँ सहज स्थिति भएकोले हामीले कार्यक्रम कन्टिन्यू गरौँ, तपाईँहरूलाई निम्तो गरिसकेका छौँ भनेर गरेको हौँ। खासमा मैले एउटा भन्ने गर्छु, किताब लेखिसकेपछि अझ दुई दुईवटा किताबको मैले बधाई खाइरहेको छु, लेखिसकेपछि धेरै भन्ने कुरा लेखकसँग बाँकी रहँदैन रहेछ, किनभने सबै कुरा आफूलाई लेख्नुपर्छ भन्नुपर्छ भन्ने कुराहरू किताबमा आएकै छन्, लेखेकै हुन्छ, प्राथमिकता दिएको चिज। त्यसले गर्दाखेरि धेरै कुरा त बाँकी छैनन् मसँग, तर पनि केही कुराहरू गर्छु। त्यसमाथि अहिले उहाँहरू दुईजनाले यति मिठोसँग, यति धेरै मैले त यस्तो लेखेको हो र भने जस्तो बनाएर प्रस्तुत गरिदिनु भयो। त्यसले गर्दाखेरि धेरै कुराहरू तपाईँहरूले नपढ्नु भएकोहरूले पनि अनुमान गर्न सक्नुहोला किताब कस्तो छ भनेर। बाँकी त तपाईँहरूले पढेपछि आफै मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ। खास गरी यो मैले सुरुमा सोचेको चाहिँ दुईवटा किताब गरौँ भन्ने सोचेको थिइनँ, एउटै किताब गरौँ भन्ने नै थियो, तयारी त्यसरी नै अगाडि बढेको थियो। तर पछि लेख्दै जाँदा कस्तो भयो भने त्यसको फ्रेम नै दुईवटा छुट्टा छुट्टै कालखण्डको जस्तो भयो। त्यसले गर्दा र लेखाइ पनि केही फरक हुन गयो, पढ्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसले गर्दा यसलाई एउटै किताबमा गर्नु त्यति न्याय हुँदैन भनेर मैले दुईवटा भाग छुट्याएको हो। त्यसको कारण के छ भने भिक्षु व्यापार र विद्रोह अलिक बढी इतिहासतिर च्याउन खोजेको हो। पक्कै पनि सरस्वतीजीले कति मिठोसँग भन्नुभयो, त्यसले अलिकति दुधको चिया चिनीसहितको मिठो खालको त्यसमा आउँछ, अलिकति रस पनि आउँछ। अर्को चाहिँ अलिकति यो हिमालपारिको हुरी चाहिँ अलिक कालो चिया जस्तो, चिनी पनि नभएको जस्तो छ भन्नुभयो। त्यो प्रतीकात्मक हिसाबले वास्तवमा सही उहाँले खुट्याउनु भएको हो, किनभने मैले त्यो इतिहासको कुरालाई चाहिँ अलिकति धेरै पात्रहरू पनि त्यहाँ आउँछन्, घटनाहरू आउँछन्, अलिकति एनेक्डोट्सहरू पनि आउँछन्, त्यो हिसाबले मैले प्रस्तुत गरेको छु र त्यसले केही कुराहरू सोच्न बुझ्न बाध्य बनाउला। तर त्यो पढ्न जति सहज होला, हिमालपारिको हुरी अलिकति जटिल पनि होला, किनभने त्यसमा मैले अलिकति पढ्नलाई पढ्ने मात्रै होइन कि केही कुरा सोच्न पनि अलिकति बाध्य होस् र खास गरी पोलिसी मेकिङ लेभलमा नीतिगत तहमा पनि त्यसले इम्प्याक्ट पारोस् र हाम्रो भविष्यको बाटो कोर्न पनि अलिकति मद्दत गरोस् भन्ने हिसाबले गरेको कारणले त्यो अलिकति जटिल पनि होला कतिपय कुराहरूमा। तर मूलत त्यो किताब भिक्षु व्यापार र विद्रोह मेरो इतिहास सम्बन्धी हेराइ हो। हिमालपारिको हुरी अहिले वर्तमानलाई हेर्न खोजेको र वर्तमानबाट अलिकति भविष्यतिर च्याउन खोजेको, सम्भावनातिर हेर्न खोजेको। त्यसले गर्दाखेरि यो किताब छुट्टा छुट्टै खालको नै छ। खास गरी यो मैले भिक्षु व्यापार र विद्रोहमा चाहिँ अलिक प्रतीकात्मक हिसाबले नै प्रयोग गरेको हो। भिक्षु भनेर अलिकति हाम्रो जनस्तरीय सम्बन्ध, सांस्कृतिक सम्बन्धलाई, हिमाल पारीतिरको सम्बन्धलाई हेर्न खोजेको हो। व्यापारले अलिकति आर्थिक सम्बन्धलाई हेर्न खोजेको र विद्रोहले चाहिँ अलि राजनीतिक सम्बन्धलाई हेर्न खोजेको हो। मैले पहिलेको किताब मेरो प्रयोगशाला धेरैले मन पराइदिनु भयो, त्यसले अलिकति दक्षिणतिर हेर्न खोजेको थिएँ, यो किताबहरूले मैले उत्तरतिर हेर्न खोजेको हो। तर यो हिमाल पारी हेर्दा हेर्दै पनि मैले किताबमा तपाईँहरूले हेर्नु भने देख्नुहुन्छ भारत भन्ने एउटा जोडिएको पनि छ, बेला बेला अमेरिका पनि आउँछ। मैले वास्तवमा यो दुइटैतिर अलिकति बढी उता उत्तरतिर च्याउन खोजे पनि हाम्रो सन्दर्भ चाहिँ भारतको पनि कतिपय सन्दर्भ आउँदाखेरि उता पनि मैले हेर्न खोजेको छु। र मेरो चाहिँ मूलत यो किताबमा वास्तवमा दुईटा कुरा मैले भन्न चाहेका कुरा त धेरै होलान्, तर दुईटा कुरा भन्न चाहेको। एउटा चाहिँ मैले उत्तर र दक्षिणको जुन कुरा गरेँ, खास गरी नेपाल जस्तो कम्पेरेटिभली उत्तर र दक्षिण हेर्ने भने ठुल्ठुला देश छन्, चीन र भारत होइन, जनसङ्ख्या पनि ठुलो छ, अर्थतन्त्र पनि ठुलो भइरहेछ। त्यो बिचमा रहेर पनि नेपाल जस्तो देशले तुलनात्मक हिसाबले सानो मान्नु पर्यो। अब युरोपका सानो देशहरूको तुलना गर्ने हो भने त सानो भन्न नपाइएला, तर दुईटा छिमेकी हेर्दाखेरि अलिकति सानो पनि छ। कसरी वास्तवमा धेरैवटा देशहरू, धेरैवटा साम्राज्यहरू आए गए यो क्षेत्रमा होइन, यो देश चाहिँ कसरी रह्यो? एक ढङ्गले हामी आफै कहिले पनि साम्राज्यको अङ्ग भएनौँ, उपनिवेश भएनौँ भन्छौँ। त्यो स्थिति किन भयो? अब उपनिवेश, अर्ध उपनिवेश अथवा हामी कस्तो सिस्टम थियो, कस्तो देश थियो भन्नेमा डिबेट पर्याप्त हुन्छ। तर एउटा तथ्य के हो भने फेरि घोषित रूपमा कसैको उपनिवेश हामी भएनौँ र एउटा देशको एउटा राज्यको रूपमा हामी लामो समयदेखि रह्यौँ होइन। त्यो के आश्चर्य हो, किनभने चिनमा पनि भारतमा पनि धेरैवटा शक्तिले हस्तक्षेप गरे, नियन्त्रण गरे, हामी चाहिँ एक ढङ्गले टिक्न खोज्यौँ। सुगौली सन्धि अगाडि त हाम्रो पनि एउटा गोर्खाली साम्राज्य खालको महत्त्वाकांक्षा पनि थियो होइन, त्यो कसरी विराम लाग्यो? र मूलत गएको 1500 वर्षमा नेपालले एउटा राज्यको रूपमा कस्तो यात्रा गर्यो, एक हिसाबले नेपालको जर्नी पनि हो यो किताब होइन। मैले एउटा बहाना मात्रै गरे हो हिमाल पारीसँगको सम्बन्धलाई हेर्ने त होइन। त्यसले गर्दा उत्तर र दक्षिण अथवा हाम्रो समग्र यात्रालाई यसले एउटा प्रतिनिधित्व गरेको छ, कोसिस गरे हो, मेरो पर्सपेक्टिभ हो होइन, सबै सहमत नहुन पनि सक्नुहुन्छ, तर नेपालको यात्रालाई मैले अलिकति लिपिबद्ध गर्ने एउटा कोसिस गरे हो। दोस्रो चाहिँ अब अहिलेकै कुरामा आउँदाखेरि हाम्रो आम कुरा हुने, अहिले चिया गफ हुने, चिया पसलदेखि लिएर घर घरमा सबैतिर हुने, राजनीतिमा हुने कुरा भनेको के हो भने दुईटा कुरा हुन्छ। एउटा, योपालि मैले भर्खरै मेरो पडकास्टमा हरि शर्मासँग उहाँ अलि गम्भीर रूपले चिन्तन पनि गर्नुहुन्छ, त्यो चर्चा पनि गरेको छु। एउटा, या त हामीसँग निराशा छ, अहिले एकदमै निराश छौँ, फ्रस्ट्रेट छौँ, अझ नयाँ पुस्तामा त्यो एकदमै बढी देखिन्छ, या हामी आक्रोशित छौँ होइन। एकतिर निराशा या आक्रोश छ, र यो निराशा र आक्रोश सधैँ हुन्छ समाजमा, सधैँ समाज एउटा स्टेबल खालको त हुँदैन, तर यो अहिलेको यसो हेर्ने हो भने तह चाहिँ निकै माथि देखिन्छ, निराशा पनि एकदमै धेरै चरम पुगिरहेको छ, आक्रोश पनि त्यस्तै खालको देखिन्छ। यो निराशा र आक्रोशको यो अहिलेको स्थिति हेर्दाखेरि हाम्रो सबैतिर भद्रगोल भए जस्तो अवस्था हेर्दाखेरि, अव्यवस्था अहिलेकै बाढी हेर्नुहोस् होइन, सामान्य हामीले रेस्क्यु पनि टाइममा गर्न सक्दैनौँ होइन, यो खालको स्थिति, हाम्रो स्टेट फङ्सनिङको कुराहरू अथवा समाजले गर्नुपर्ने कतिपय एक्टहरू पनि हामी गर्न नसक्ने अवस्था, अथवा हामी जुन अहिलेको एकदमै के हुन्छ कस्तो हुन्छ भन्ने अन्यलको जुन अवस्था छ, सधैँ यस्तै थियौँ हामी। यत्रो 1500 वर्षमा हामी एउटा राज्यको रूपमा चाहिँ टिक्न सक्ने, तर हामी सधैँ यस्तै अस्तव्यस्त हुने, सधैँ गरिबी हुने, विपन्न हुने भन्ने प्रश्न चाहिँ अहिले मेरो मनमा पनि आउँछ, जसरी धेरैको मनमा आउँछ होइन। त्यसले पनि मलाई अलिकति घचघचाएको हो यो पछाडि फर्केर हेर्न इतिहासतिर। म किनभने इतिहासको लेखक अथवा इतिहासविद अथवा इतिहासको जानकार धेरै त होइन, मेरो यो रुचि, यो जिज्ञासाले नै त्यतातिर धकेलेर म गएको हो। एउटा पत्रकार, एउटा रिसर्चरको रूपमा मैले काम गरेको हो होइन। त्यसरी हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि हामी तुलनात्मक हिसाबले कहिले कुनै बेला चाहिँ अलिकति थोरै भए पनि समृद्ध थियौँ त भनेर हेर्दाखेरि के देखियो इतिहासमा भन्दाखेरि त्यति बेला अलिकति रहेछौँ। खास गरी त्यति बेलाको नेपाल भनेको मूलत एउटा राज्यको भोल, यो त तपाईँको कस्तो राज्य थियो कस्तो राज्य थियो भन्ने कुरा थपघट भइरहेको छ, तर एउटा काठमाडौँलाई सिम्बल मान्ने हो भने काठमाडौँलाई नै हेर्दाखेरि पनि हामी त्यति बेला अलिकति तुलनात्मक हिसाबले समृद्ध रहेछौँ, जुन बेला चीन र भारत पनि समृद्ध थिए। 200 वर्ष अगाडिसम्म। हामीलाई अहिले आश्चर्य अथवा अलिकति अस्वाभाविक पनि लाग्छ, किनभने हाम्रो सबै मूल्य मान्यताहरू अलिकति पश्चिमतिरैबाट निर्देशित हुन्छ धेरै हिसाबले, त्यो भ्यालु सिस्टमदेखि लिएर वित्तीय प्रणालीदेखि लिएर राजनीतिक सिस्टमदेखि लिएर धेरै कुराहरूमा हामी पश्चिम नै सोच्छौँ होइन, वेस्टलाई नै मानक मान्छौँ होइन, अमेरिका युरोपलाई। त्यो हिसाबले हेर्दाखेरि अलिकति अनौठो लाग्छ, तर 200 वर्ष अगाडिसम्म यो क्षेत्रकै चीन र भारत नै पहिलो र दोस्रो अर्थतन्त्र थिए र हामी पनि तुलनात्मक हिसाबले उनीहरू अलिकति धनी हुँदाखेरि हामी पनि अलिकति केही गर्न खोजे सकेका रहेछौँ। त्यसले गर्दा नै काठमाडौँमा तुलनात्मक हिसाबको समृद्धि भएर रहेछ। अहिले पनि हामीले टुरिस्टहरूलाई देखाउने जुन खालको स्थिति छ, दरबारहरू, मठ मन्दिरहरू अथवा जति कलात्मक कुराहरू छ, त्यो त्यति बेलैको सिर्जना हो। त्यति बेलैको हामीले जुन अघि भोट व्यापारको कुरा गऱ्यौँ, त्यो सरप्लस भ्यालुले, त्यो पैसाले, त्यति बेलाको उब्जनी कृषि उत्पादन राम्रो हुने कुराले र त्यति बेलाको एक ढङ्गले जनसङ्ख्या पनि तुलनात्मक हिसाबले कम थियो, त्यो सबैको मिश्रणले गर्दाखेरि एउटा सकारात्मक खालको वातावरण भएको रहेछ र कला, सङ्गीत, ज्ञान धेरै कुराहरूमा हामी अलिकति ध्यान दिन सकेका रहेछौँ होइन। त्यसले गर्दा नै हामीले त्यति बेला त सफ्ट पावर समेत पनि एक्सपोर्ट गर्न सकेका थियौँ। त्यो कुराहरू मैले विस्तृत रूपमा किताबमा चर्चा गरेको छु। खास गरी हाम्रो कलाकारहरू, हामी अरनिको नाम मात्रै भन्छौँ, अरनिको बाहेक धेरै कलाकारहरू छन्, नाम सुनिएका नसुनिएका, खोजिएका नखोजिएका, जसले खास गरी हिमाल पारी धेरैवटा देशमा, तिब्बतमा, चीनमा, मङ्गोलियामा धेरैतिर हाम्रो कला फैलाउन सफल भएका छन्। हामीले वज्रयान बुद्ध धर्मलाई तिब्बततिर एक्सपोर्ट गऱ्यौँ, अहिले तिब्बतियन बुद्धिज्म भनेर भनिन्छ होइन। काठमाडौँको नै, काठमाडौँमा विकसित धर्म थियो त्यो चीनतिर पनि पस्यो, मङ्गोलिया गयो, अरू धेरैतिर गयो। लिपिकै कुरा गर्ने हो भने रञ्जना लगायतको धेरैवटा लिपिहरू जो ब्राह्मी लिपि, उत्तर भारतको ब्राह्मी लिपिबाट परिमार्जित भएर बनाएको हो, तर त्यो लिपिलाई पनि हामीले एक्सपोर्ट गर्न सक्यौँ। भनेको सफ्ट पावर समेत पनि हामीले एक्सपोर्ट गर्न सकेको रहेछौँ कुनै बेला। त्यो त्यति बेलाको अवस्था थियो जुन बेला चीन र भारत पनि तुलनात्मक हिसाबले समृद्ध थिए र त्यो दुईटा समृद्धि, दुईटा बजारलाई हामीले सानो पिनट्स अहिलेको हिसाबले अहिलेको तुलना गर्दा सानो मान्न सकिएला, तर त्यसलाई अलिकति जोड्न सक्दा उत्तर भारत र भोटलाई हामीले एउटा पुल बन्न सक्दाखेरि चाहिँ त्यो सम्भव भएको थियो होइन। त्यसले गर्दाखेरि अब त्यो किन डाउनफल भयो त भनेर हेर्दाखेरि चाहिँ जब उनीहरू कमजोर भए हामी पनि कमजोर हुँदै गयौँ। जब उनीहरू उपनिवेश भए, उपनिवेशको अङ्ग भए, त्यो पछि हामी पनि कमजोर हुँदै गयौँ। तर त्यति मात्रै कारण त होइन, पर्याप्त कारणहरू छन्, तपाईँहरूलाई थाहा छ, इतिहासमा धेरै कुराहरू पढ्न पाइन्छ, हाम्रा आन्तरिक कारणहरूले पनि त्यसमा रोल गरेका थिए। तर एउटा फन्डामेन्टल कारण चाहिँ छिमेक कमजोर हुँदा हामी पनि कमजोर हुँदै गएको हो। अब उनीहरू फेरि समृद्ध हुँदैछन्, धनी हुँदैछन्। चीन दोस्रो, अघि यहाँ कुरा भए जस्तो दोस्रो ठुलो अर्थतन्त्र भइसक्यो, भारत पाँचौँमा छ। निकट भविष्यमा उनीहरू चाहिँ पहिलो र दोस्रो अर्थतन्त्र बन्छन् भन्ने प्राज्ञिक प्रेडिक्सनहरू धेरै भइसकेका छ होइन। अब खालि समयावधिको कुरा हो अथवा ठुलो उथलपुथल भएन भने उनीहरू कुनै पनि बेलामा त्यो अवस्थामा त्यो आफ्नो पुरानो अवस्था रिक्लेम गर्ने अवस्थामा पुग्छन्। त्यो अवस्थामा हामी के हुन्छौँ? मलाई जहिले पनि चिन्ता लाग्ने के हो भने भोलिको स्थितिमा भनौँ न, चीन यस्तो हुने, भारत यस्तो हुने, हामी चाहिँ भित्र एउटा सेपमा बसिराख्ने अथवा एउटा त्यसको छायामा हामी रहने अवस्था मात्रै हुन्छ कि हामी पनि केही बन्न सक्छौँ भन्ने चिजलाई मैले खास गरी यो हिमालपारिको हुरी किताबमा हेर्न खोजेको छु। पहिलो किताबले, भिक्षुको किताबले हाम्रो विगतलाई, इतिहासको त्यो बेलाको तुलनात्मक समृद्धिलाई देखाउँछ। दोस्रो किताबले सम्भावनालाई, हामी त्यति बेला के गर्ने हो त, कुन खालको हामीले बाटो अपनाउन सक्छौँ भन्ने कुरालाई अलिकति देखाउँछ। बाँकी कुरा मैले व्याख्या गर्नु परेन, तपाईँहरूले किताबमा देख्न सक्नुहुन्छ। र खास गरी त्यति बेला म भन्छु, खास गरी काठमाडौँ र पोखराको सन्दर्भ किन आउँछ भन्दाखेरि इतिहासमा 7औं शताब्दीदेखि केरुङ चाहिँ चीन, तिब्बत र दक्षिण एसियालाई जोड्ने एउटा पुलको एउटा प्रवेशद्वारको एउटा भूमिका खेलेको थियो र त्यसको एउटा मुख्य आधारभूमि भनेको चाहिँ एउटा मध्यस्थ व्यापारको केन्द्र भनेको चाहिँ जसलाई अन्ट्रोपो भनौँ, त्यो चाहिँ काठमाडौँ थियो। त्यसै गरी यो मुस्ताङको, अझ मुस्ताङको बारेमा त धेरै हामीले खोज्नै सकेका छैनौँ, त्योभन्दा धेरै पुरानो ट्रेड रुट हो यो होइन। मुस्ताङबाट यता हुँदै अब पोखरा त यो रूपमा डेफिनेटली पहिले थिएन, तर यही रुट, यही भूभागबाट, यही भूगोलबाट कपिलवस्तु हुँदै बनारससम्मको जुन एउटा तपाईँको कनेक्सन थियो, त्यो चिज त्यसको बारेमा वास्तवमा अध्ययन धेरै हुन पनि बाँकी छ। तर त्यो चिज रिभाइभ गर्न सक्छौँ त फेरि हामीले केरुङलाई, कोरलालाई रिभाइभ गर्न सक्छौँ, काठमाडौँ पोखरालाई त्यो हिसाबले फेरि समृद्ध, त्यो हिसाबको समृद्धिमा लान सक्छौँ त भन्ने कुराहरूलाई अलिकति मैले केही अलिकति थट प्रोभोकिङ हिसाबले पनि केही कुराहरू यसमा राखेको छु। अब मैले खास गरी यो किताब लेख्दाखेरि अब किताब कसरी लेख्ने, कुन लेखकले कुन दृष्टिकोण अपनाएर किताब लेख्छ, रिसर्च गर्छ भन्ने कुराले धेरै अर्थ राख्छ। किनभने मैले जुनसुकै टोपी पनि लगाउन सक्छु, जुनसुकै झन्डा पनि बोक्न सक्छु, म भनेको कुनै लेखकले, त्यो रिफ्लेक्ट किताबमा पनि हुन्छ। मेरो यो किताबमा मेरो कोसिस भनेको चाहिँ मैले खास गरी चीनसँग सम्बन्धित लेख्दाखेरि नेपालमा एउटा प्रवृत्ति हाम्रो के छ भने हामी या त एकदमै प्रो चाइना हुन्छौँ, अलिक प्रचारात्मक खालको सामग्री लेख्छौँ, या एकदमै एन्टी चाइना दिमागमा राखेर गर्छौँ। मैले चीनलाई एउटा आम नेपालीको रूपमा, एउटा आम रिसर्चरको रूपमा चीन के हो भन्ने कुरालाई बुझ्न खोजा हो, एकदमै अब्जेक्टिभली मैले कोसिस गरे हो। म सबै ठाउँमा अब्जेक्टिभ नभएको पनि हुनसक्छु, तर वस्तुगत नभएको पनि हुनसक्छु, तर मैले त्यो कोसिस गर्न खोजेको छु र मेरो लेखनको त्यो फाउन्डेसन चाहिँ मैले प्रो या एन्टी नभइकन गर्न खोजेको छु। त्यो बाटो समातेको छु। अब कति हुन सक्यो त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यहाँ अघि आनन्द दाइले कुरा गर्नुभएको लिपुलेकको, भारत र चीनले चाहिँ लिपुलेकमा जुन सहमति, खास गरी भारतले त अब त्यहाँ कालापानीमा सेना नै राखेर कब्जा नै गरेको छ भूमि, त्यहाँ त्यो ठाउँमा म गएर रिपोर्टिङ पनि गरेको थिएँ धेरै वर्ष अगाडि। चीनले पनि त्यसलाई चाहिँ भारतको भूमि हो भने जसरी मान्ने गरी चाहिँ ट्रेड रुटमा सहमति जनाएको कुरा बेला बेला हामीले रिपोर्टिङ पनि गर्थ्यौँ, चर्चामा पनि आउँथ्यो। त्यो धेरै डिटेलमा किताबमा आएन भन्ने उहाँको जायज कुरा हो। मैले थोरै त मेन्सन गरेको छु, तर मेरो मूल किताबको विषय त्यसमा नभएकोले मैले यसमा धेरै समेट्न सकिनँ। वास्तवमा मैले यो किताबमा, यो दुइटै किताबमा कतिपय कुराहरूमा तपाईँहरूले पढ्दै जानु भने बुझ्नुहुन्छ, विषयलाई मैले छोइदिएको छु, एक दुईवटा प्याराग्राफ होला, एक दुईवटा पाना होला, सबै कुरामा म जान सकेको छैन, किनभने त्यो जाने बित्तिकै त्यो त महाभारत हुने स्थिति पनि भयो। त्यसले गर्दाखेरि फर्दर रिसर्च होस्, नयाँ पुस्ताको खास गरी रिसर्चरहरूले त्यसमा काम गरून्, अध्ययन गरून् र अझ स्कलरहरूले नै काम गरून् भन्ने मेरो आशय हो। त्यो मैले ओपन इन्ड कतिपय कुराहरूमा छोडिदिएको छु। मैले अघि भनेको जस्तो सफ्ट पावरको हाम्रो एक्सपोर्टको कुरामा जस्तो एउटा उदाहरण दिउँ, बेजिङ तपाईँहरू जानुभयो भने एउटा लामा मन्दिर भन्ने छ, त्यहाँको एउटा प्रतापी छियनलोङ भन्ने एम्पेरर थियो, बादशाह।
नेपालमा पाँचवटा राजा हुँदासम्म, मल्ल राजादेखि लिएर रणबहादुर शाहसम्म राजा हुँदासम्म उनी लगातार उहाँ 62-63 वर्षसम्म चीनमा शासन गरेर छ्यानलङ भन्ने एउटा एम्पायर थियो। त्यति बेलै हाम्रो युद्ध पनि भयो चीनसँग। उनले चाहिँ उनी तिब्बती बुद्धिज्म अथवा यो वज्रयान मान्ने मान्छे भएकोले, राजा बादशाह भएकोले उनले चाहिँ एउटा आफ्नो दरबारलाई चाहिँ एउटा मन्दिरमा कन्भर्ट गर्नलाई खोजे र त्यति बेला त्यो मन्दिर कन्भर्ट गर्नलाई, विशाल दरबारलाई मन्दिरमा कन्भर्ट गर्नलाई कलाकार कहाँबाट बोलाइयो भन्दाखेरि काठमाडौँबाट बोलाइयो, 6 जना कलाकार। त्यो बारेमा हामीलाई नाम पनि थाहा छैन। मैले नाम पनि प्रष्ट रूपमा किन लेख्न सकिनँ, अङ्ग्रेजीमा मैले लेखेको छु, मन्चु चाइनिजमा छ, त्यसलाई ठ्याक्कै ट्रान्सलेट गर्न पनि सकिएन। हाम्रोमा त्यो सन्दर्भ केही पनि छैन। तर जस्तो एउटा केभिन ग्रिनवुड भन्ने एकजना ब्रिटिसले अहिले त्यही माथि PhD गरेका छन्। त्यो दरबारलाई लामा मन्दिर भन्ने जुन अहिलेको फेमस यो बेजिङको एउटा रिलिजियस टुरिज्मको हिसाबले निकै प्रख्यात ठाउँ छ, त्यहाँ बनाइएको छ। र त्यहाँ भएको विश्वकै सबैभन्दा अग्लो मैत्रेय बुद्धको मूर्ति जुन छ त्यहाँ, त्यो नेपालबाटै लगेको चन्दनको रुखबाट बनाइएको छ। रुखै यहाँबाट लगेर बोकेर कसरी लग्यो होला त्यति बेला थाहा छैन, तर लगेर बनाएको छ होइन। त्यस्तो चिजहरू हामीले खोतल खातल गर्नै सकेका छैनौँ। मैले केही मेन्सनहरू यस्ता चिजहरू गरेको छु, त्यसमा कसैले फर्दर रिसर्च गर्यो भने मलाई लाग्छ धेरैवटा हाम्रो इतिहास नलेखिएको इतिहासहरू उद्घाटित हुन सक्ला कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा फर्दर यसमा रिसर्च होस् भन्ने लाग्छ। लिपुलेखको कुराहरूमा पनि मैले सकेँ भने म अझै लेखौँला या अरू कसैले पनि गर्दा पनि हुन्छ होइन। यो किन जस्तो खास गरी यहाँ प्रश्न के आउँछ भने फन्डामेन्टल प्रश्न के आउँछ यहाँनिर भने लिपुलेखको दाइले प्रसङ्ग राइटली उठाउनु भयो, भारत र चीन मिल्दा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने एउटा राजनीतिक प्रश्न छ। भारत र चीन मिल्दा लिपुलेखलाई उनीहरूले जस्तो चाइनिजहरूले पनि भारतको पार्ट हो भन्ने ढङ्गले उनीहरूले अलिकति त्यसमा सहमति जनाए होइन, अथवा कहिलेकाहीँ राजनीतिक रूपले पनि उनीहरूले अलिकति पेल्न खोजेको जस्तो स्थिति हुन्छ। जस्तो अहिले पनि उनीहरूले हामी दुईजना मिलेर चीनको प्रस्ताव 2+1 भन्ने एउटा छ, नेपालले तिनवटा देश मिलेर सर्टन चिजमा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। भोलि रेलै बनाइयो भने, ठुल्ठुलो हाइवे नै बनाइयो भने पनि तिनवटा देश मिलेर तिनवटा देश जोड्ने हाइवे बनाइयो भने, रेल बनाइयो भने तिनवटा देश मिलेर गर्नुपर्छ भन्ने त्रिपक्षीय समझदारी जस्तो कुराहरू नेपालले गर्छ। तर चिनिया राष्ट्रपतिले सी जिनपिङले नै के भन्यो भने 2+1 हुनुपर्छ भने क्या, चीनसँग भारतसँग राम्रो सम्बन्ध हुँदा 2 भनेको चीन र भारत मिल्ने, +1 नेपाल चाहिँ एउटा सहायक एक्टर जस्तो हुने होइन भनेको यस्तो चिजहरू उनीहरूले गर्छन्। ठुला शक्तिहरूले अलिकति पेल्न खोज्ने, आफ्नो इन्ट्रेस्ट बढी हेर्न खोज्ने गर्छन्। भारत जस्तो हो चीन पनि त्यस्तै हुनसक्छ, किनभने चीन पनि जुन ढङ्गले आन्तरिक राजनीतिमा संलग्न भएको छ त्यो खतरा हामीसँग छ। त्यसले गर्दा यो चिजहरूमा भारत र चीन मिल्दा हामीलाई फाइदा कति छ, नोक्सानी कति छ, कहाँनिर फाइदा छ, कहाँ नोक्सान छ भन्ने कुराको अझै धेरै डिटेल अध्ययन खास गरी राजनीतिक नेतृत्वबाट, राजनीतिक तहबाट हुन पर्छ होला जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ हिमालपारीको हुरी हो कि होइन भन्ने सरस्वतीजीको कुरामा चाहिँ वास्तवमा अस्ति शङ्कर पोखरेलले बोल्नुभयो, शङ्कर पोखरेल, गगन थापा र स्वर्णिम वाग्ले हुनुहुन्थ्यो। मैले उहाँहरूलाई मेरो किताबको कार्यक्रममा काठमाडौँमा बोलाएको थिएँ। कारण के हो भने यो चिजहरू उठेको चिजलाई अलिकति नीतिगत तहमा पनि छलफल होस् भन्ने हिसाबले मैले उहाँहरूलाई आमन्त्रण गरेको थिएँ। त्यहाँ शङ्करजीले भन्नुभएको थियो यो हुरी आइसकेको छैन, यो चाहिँ अलिअलि मन्द मन्द हावा मात्रै हो अहिले उताबाट हिमालपारीबाट आएको भन्नुभएको थियो। त्यो पनि एक ढङ्गको एउटा दृष्टिकोण, एउटा बुझाइ हो, ठिकै हो। मैले भन्न खोजेको हिमालपारीबाट हुरी धेरै आइसकेको छैन होला, तर हिमालपारी हुरी आइराखेको छ। उनीहरू जसरी प्रगति गरिरहेछन्, जुन शक्ति बनिरहेछन्, ठ्याक्कै हामी यहीँबाट यहीँ कोरोला क्रस गर्ने बित्तिकै पनि देख्छौँ जुन खालको पूर्वाधार बनिरहेछ र खास गरी अझै तिब्बतको मुख्य सहरहरूमा अथवा चिनिया मुख्य भूमिमा गयो भने त्यो रिफ्लेक्ट हुन्छ होइन। त्यो हुरीको असर के पर्छ हामीलाई, सकारात्मक नकारात्मक कस्तो पर्छ भन्ने कुरालाई मैले एउटा प्रतीकात्मक हिसाबले मात्रै प्रयोग गर्न खोजेको हो। महेन्द्रको बारेमा या बीपीको बारेमा या अन्य धेरै नेताहरूको बारेमा मैले वास्तवमा मैले सक्नेसम्म वस्तुगत हिसाबले कुनै मैले पूर्वाग्रह नराखिकन मैले जे घटना हो, जुन तथ्यले जे भन्छ त्यो हिसाबले गर्न खोजेको छु। त्यसले गर्दा काहीँ महेन्द्रलाई एकदमै ठुलो, एकदमै भयङ्कर राष्ट्रवादी अडान लिएको पनि देखिन्छ, काहीँ उनले सम्झौता गरेको पनि देखिएला, बीपीको हकमा पनि त्यही होला, अरू नेताको हकमा पनि त्यही होला होइन। मैले त्यसरी नै गरेको छु र महेन्द्र र वीरेन्द्रको सवालमा पनि मैले त्यो हेरेको छु। दुईवटा राजाहरूको तुलनात्मक हिसाबले हेर्दाखेरि उनीहरूको फन्डामेन्टल के के फरक छ, कहाँनिर स्ट्रेङ्थ छ, कहाँ विकनेस थियो भन्ने कुरालाई अलिकति हेर्न खोजेको छु होइन। त्यसमा आफ्नो दृष्टिकोण हुनसक्छ। भिक्षुको कुरामा चाहिँ मैले जनरलाइज हिसाबले सबै भिक्षुहरूले वामपन्थी राजनीतिलाई अवलम्बन गरेका थिए अथवा बढावा दिएका थिए भन्ने मेरो आशय हुँदै होइन। केही भिक्षु विशेषहरूको र खास गरी नेपालको काठमाडौँको नेवा कम्युनिटीमा कुनै समयमा कम्युनिजमको वामपन्थको प्रभाव किन बढी भयो, कुनै समय यस्तो थियो काठमाडौँमा वामपन्थीहरूले मात्रै चुनाव जित्ने खालको स्थिति भइरहेको थियो, त्यो किन भयो भन्दाखेरि त्यसको पछाडि लासा ट्रेडले र र केही भिक्षुहरूले गरेको रोलले काम गरेको थियो होइन, त्यसको दृष्टान्तको रूपमा मात्रै मैले त्यो प्रस्तुत गरेको हो। सबै भिक्षु, सबै बौद्ध बुद्ध धर्मको सबै कुराहरूलाई त्यसरी जोड्न खोजा होइन, त्यसले गर्दाखेरि त्यसलाई त्यही रूपमा बुझिदिँदा हुन्छ। बाँकी तपाईँहरूलाई पनि किताब पढेपछि धेरै कुराहरू लाग्न सक्छ। यो सुनिदिनु भयो मेरो कुरा, केही अहिले प्रतिक्रिया, जिज्ञासा, धारणा केही छ भने तपाईँहरूले भनिदिनु होला, राखिदिनु होला, मैले सकेसम्म म जवाब पनि दिउँला। यहाँ अहिले धैर्यपूर्वक सुनिदिनु भएकोमा पनि म आभारी छु। यो कार्यक्रम आयोजना गरेकोमा ऱ्यान्डम रिडर्सलाई पनि धन्यवाद। र एकदमै मैले यहाँ मान्ने धेरै प्रतिष्ठित आफ्नो क्षेत्रका विज्ञहरू सबै म अनुहार देखिरहेको छु होइन, त्यसले गर्दाखेरि पनि तपाईँहरू मलाई लाग्छ कतिपय क्षेत्रमा आफै जानकार हुनुहुन्छ, धेरै बुझ्नुहुन्छ। मैले मेरो दृष्टिकोण, मेरो धारणा र मैले बुझेसम्मको यसो आँखी झ्यालबाट च्याउन खोजा मात्रै हो हिमाल पारी होइन, त्यसलाई त्यही रूपमा हेरिदिनु होला। Thank you.
राष्ट्र परराष्ट्र किताब पढ्दाखेरि चाहिँ अमेरिकामा इन्दिरा गान्धीसँग चाहिँ महेन्द्रले हात मिलाउँदाखेरि उठेर हात नमिलाएकै कारणले त्यो 26-27 सालको चाहिँ नाकाबन्दी भएको भन्ने प्रसङ्ग त्यति धेरै ठुलो माने राख्छ कुटनीतिमा त्यस्ता शिष्टाचारहरूले होइन, देशको उसमा पनि। तर त्यस्तो मामलामा चाहिँ हाम्रो देशको कूटनीतिक सबलता कस्तो छ, दुर्बलता कस्तो छ? अघि तपाईँले भन्नुभयो नि हाम्रो राज्य चाहिँ 1500 वर्ष अगाडिदेखि अविच्छिन्न रूपमा चाहिँ रह्यो, त्यसमा चाहिँ कूटनीतिक सफलता बढी हो कि अरू कुनै कुरा? तपाईँले चाहिँ अघि यो के अरे भ्युज राखेको छैन भन्ने कुरा धेरै आयो, यसमा चाहिँ मैले भ्युज खोजेँ तपाईँको।
धन्यवाद। खासमा आवाज सुनिएको छैन। यो भ्युज चाहिँ मैले कस्तो भने मेरो कतिपय अवस्थामा आफ्नो विचार एकदमै ठ्याक्कै लादेर गर्ने भन्दा पनि मैले मेरो जुन तथ्यले विश्लेषणको हिसाबले जुन किताबमा राखेको हुन्छु त्यो आफैमा भ्युज पनि हुनसक्छ, भ्युजै हो एक ढङ्गले होइन, तर त्यसलाई मैले एकदमै वान लाइनर खालको भ्युजमा म धेरै गएको छैन, त्यो हो। तपाईँले के भन्नुभएको थियो?
कूटनीतिक सफलता कस्तो छ, कूटनीतिक हिसाबले हामी कति शक्तिशाली छौँ हाम्रो देश?
अब यो इतिहासतिर हेर्दा अहिलेसम्म हेर्दा एउटा कन्टिन्यू हाम्रो सबै है, यो चाहिँ मैले खास गरी राजा नरेन्द्र देव 7औं शताब्दीका एकदम मलाई इन्ट्रेस्टिङ फेसिनेटिङ लागेको राजा हुन् होइन। मैले किताबमा अलि रामै उनलाई ठाउँ पनि दिएको छु। धेरै हिसाबले महत्त्वपूर्ण छन् र पहिलो कूटनीतिज्ञ मान्दा हुन्छ उनलाई हामीले 7औं शताब्दीदेखि र अहिलेसम्म 21औं शताब्दीसम्म हाम्रो त्यति बेलाको राजा नरेन्द्र देवदेखि लिएर अहिलेसम्मका हाम्रा नेताहरू, मुख्य नेताहरू, प्रधानमन्त्री भएका मान्छेहरू सबैसम्मको राजाहरूसम्मको एउटा साझा उनीहरूको मैले देखेको विशेषता भनेको चाहिँ खास गरी उत्तर र दक्षिणको कुरामा चाहिँ उनीहरूले एक ढङ्गको एक लेभलको सन्तुलन मिलाउन सकेकैले यो देश रहन सके हो जस्तो मलाई लाग्छ है। कहिलेकाहीँ हाम्रो शासन व्यवस्था अलिकति एकतिर ढल्किने हुन्छ। अहिले पनि तपाईँहरूले देख्नुहुन्छ भने हाम्रो सरकारहरू कहिले उत्तरतिर, कहिले दक्षिणतिर, कहिलेकाहीँ पश्चिमतिर ढल्केको देखिन्छ, तर धेरै ढल्किन सक्दैनन्। त्यो ढल्किन नेपालको अवस्थाले, नेपालको नेसनल इन्ट्रेस्टले नदिँदो रहेछ। त्यो चाहिँ एउटा कमन ऊ जस्तो देख्छु र त्यो चिजलाई चाहिँ नेतृत्व तहले बुझेको जस्तो मलाई लाग्छ। तर समस्या कहाँनिर छ भन्दाखेरि हामीले त्यति मात्रै गरेर, सर्भाइभ मात्रै गरेर, देश जोगाएर मात्रै त भएन नि त। देशले प्रगति गर्नु पर्यो, सम्पन्न हुनु पर्यो, नागरिक तहमा नागरिक तह अलिकति समृद्ध हुनु पर्यो, जीवन हाम्रो आम मानिसको जीवनमै केही परिवर्तन आउनु पर्यो नि त। त्यो स्थितिमा गर्न सकेका छौँ त, कुटनीतिले त्यहाँ हामीलाई हेल्प गरेको छ त भन्दा त्यो चाहिँ सक्न सकेका छैन, त्यहाँ डेलिभरी छैन होइन। र अहिले चाहिँ के छ भने मैले अघि भने चीन र भारतले जसरी प्रगति गर्दैछन् त्यसले गर्दाखेरि पश्चिमा शक्तिको पनि इन्ट्रेस्ट नेपालमा बढेको छ। अमेरिकाको इन्ट्रेस्ट स्वाभाविक रूपले बढ्ने नै भयो, किनभने यतातिर शक्ति बढी आइरहेको कारणले गर्दाखेरि उनीहरू आफूसँग भएको शक्ति, जस्तो अहिलेको एक नम्बर शक्ति अमेरिका हो भने उसले आफ्नो शक्ति जोगाउन खोज्छ, ऊ पनि आइरहेछ। र हिजोको जस्तो हामी आइसोलेसनमा बसेर हामी कसैलाई चिढाउँदैनौँ, असंलग्न रहन्छौँ भनेर मात्रै अब हुने अवस्था छैन। हामीले चीनलाई, भारतलाई, अमेरिकालाई कसरी डिल गर्ने, उनीहरूबाट कसरी लाभ लिने, यो हामीलाई अवसर हो कि जोखिम हो भन्ने कुरामा त एउटा ग्रान्ड भिजन नबनाइ हुँदै हुँदैन। त्यहाँनिर कुटनीतिको एकदमै प्रमुख भूमिका हुन्छ। तर तुलनात्मक हिसाबले हामी कुटनीतिमा, कुटनीतिक अभ्यासमा निकै कमजोर छौँ। त्यो खालको कुटनीतिज्ञहरू हामीले जन्माउन सकेका छैनौँ र हाम्रो राजनीतिक तहको पनि त्यसमा त्यो प्र्याक्टिसमा धेरै ध्यानै जान सकेका छैन, विडम्बनाको कुरा हो। र यो यसले चाहिँ क्राइसिस निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ भविष्यमा भन्ने मलाई लाग्छ। मैले त्यो जोखिम देखेको छु।
अघि पनि प्रसङ्ग आएको थियो नि आनन्द दाई सरस्वतीजीसँगको कुरामा पनि, जस्तो यो भिक्षुहरूका कारणले तपाईँले त्यसमा अलिकति केही कुरा त भन्नुभयो होइन, भिक्षुले चाहिँ उताबाट माओवाद यता ल्याए जस्तो, कम्युनिजम ल्याए जस्तो होइन, काठमाडौँ खाल्डोमा एक खालको कम्युनिस्टहरूको गढ र किल्ला जस्तै बन्यो, त्यसमा भूमिका चाहिँ भिक्षु र लासा नेवा व्यापारीहरूको रह्यो भन्ने देखिन्छ। तर मलाई चाहिँ लागेको जिज्ञासा चाहिँ कम्युनिस्ट चिनको चाहिँ जुन प्रभाव एक छत्र रूपले चाहिँ तिब्बतमाथि पर्न थाल्यो, त्यसपछि तिब्बतमा नेपालीहरूलाई चाहिँ सहज वातावरण बनेन अथवा त्यहाँबाट खेदिनु पर्यो, लखेटिनु पर्यो, हाम्रो कुनै प्रभाव रहेन नि त।
भनेपछि त कम्युनिस्टको चपेटामा चाहिँ नेवा व्यापारी र भिक्षुहरू पनि परेका छन् नि त। त्यसो हुँदाहुँदै पनि उनीहरू चाहिँ कसरी कम्युनिस्ट भएर फेरि काठमाडौँ खाल्डोलाई कम्युनिस्टको गढ बनायो होला? यसमा के छ रहस्य चाहिँ?
होइन, त्यो कम्युनिस्टको गढ बनाए भन्न खोजा होइन मैले, तर यसलाई कसरी ब्रोड सेन्समा तपाईँहरूले हेर्नुभयो भने के हुन्छ भने 7औं शताब्दीमा हाम्रो भोटसँग र चिनसँग त्यति बेला दुईवटा छुट्टा छुट्टै देश थिए, उनीहरूसँग हाम्रो एकैचोटि सम्बन्ध बढेको देखिन्छ, राजनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध होइन।
होइन, त्यस्तो बनाएको छ नि त। हजुर,
तर त्योभन्दा अगाडि अघि उल्लेख भएको बुद्धभद्र, भिक्षु बुद्धभद्र 5औं शताब्दीमै गएका छन्। उनको बारेमा हामीले यहाँ कम थाहा होला, तर चिनमा उनी एउटा कल्टकै रूपमा होइन, धेरै ठाउँमा उनको स्ट्याचुहरू छ, स्थापित छन्, धेरै काम गरेका छन् उनले। पहिले बुद्ध धर्म चिन गएको थियो र हाम्रो कूटनीतिक सम्बन्ध त्यो पछि स्थापित भएको थियो, अथवा जनस्तरीय सम्बन्ध पहिले थियो, राजनीतिक कूटनीतिक सम्बन्ध त्यो पछि थियो। 1950मा पनि जब 1950sमा हाम्रो फेरि कम्युनिस्ट चाइनासँग रिलेसन रिभाइभ भयो, त्यति बेला पनि जनस्तरीय सम्बन्ध पहिले भएको छ होइन। त्यो पछि मात्रै बुद्धिज्मले रिलेसनहरू पनि गाँसेका छ, अरू व्यक्तिहरूले पनि गाँसेका छन् र कूटनीतिक सम्बन्ध त्यो पछि मात्रै स्थापित भएको छ। त्यो चाहिँ एउटा इतिहासको संयोग पनि हो। र मैले के भन्न खोजेको हो भने जनस्तरीय सम्बन्धको पाटोमा बढी गएको हो, सबै भिक्षुहरूले गर्दा चाहिँ वामपन्थ बढ्यो भन्ने आशय होइन। त्यो किताबलाई अलिक माइन्युटली हेऱ्यो भने बुझिहालिन्छ।
होइन, होइन त्यो हो, तर काठमाडौँ खाल्डो अलि लाल किल्ला बन्यो भन्ने खालको किन बन्यो होला भन्ने। ठिक छ, अब तपाईँहरूसँगै जाउँ एउटा मात्रै। अन गरौँ कि त्रिवेणीजी के भयो त?
राम्रो मौका। सुधीरजी, म रामचन्द्र बराल। तपाईँसँग मेरो तिनवटा मात्रै प्रश्न छन्, जवाब कुनै बेला दिए हुन्छ है।
ठिक छ,
हामीले खोटो सिक्का खोटो मोरुलाई भ्यालिड गर्नका लागि किचलो नगरेको भए, वार्षिक 50,000 चाँदीका सिक्काले भनेर दबाब नदिएको भए भोटले चाइना गुहार्दैन थियो। चाइना आएर भित्रिया कुरा थाहा नपाएको भए क्वाप्पै खाँदैन थियो। र हामी काँगडा कुहिरहेको बेलामा उनीहरू केरुङसँग आएर कान्तिपुर खान्छु भन्ने दावा गर्दैन थिए। त्यो हाम्रो लोभले 50,000 मोरु रोयल्टी वार्षिक दाबी गर्ने हाम्रो प्रवृत्तिले भोट पनि गुम्यो र हाम्रो पनि सिमाना साँगुरियो। कहीँ पाइन्छै पाइने कुरा एउटा जिज्ञासा। मैले कालीगण्डकी किनारमा बोनको अध्ययन गर्दा एउटा डायलग के सुनेको थिएँ भन्दा, सिकारजोङ, केरुङ र नारीजोङ यो तिनवटा देवीहरू हाम्रा देवी हुन्, हामीहरू यो तिनटै तीर्थ घुमेपछि मात्रै हाम्रो वन तीर्थ बल्ल भ्यालिड हुन्छ भनेर भन्थे। केरुङ त सिमानामा पर्यो, सिकारजोङ पारी नै छ, नारीजोङ अहिले मुस्ताङमा लुकेको अवस्थामा छ र उनीहरू तिनवटा तीर्थ घुम्ने गर्छन्। तपाईँ कतै यो कुरा सूचना पाउनुभयो कि पाउनु भएन? र तेस्रो प्रश्न के छ भन्दा, हर्क गुरुङलाई घाँसामा त्यति बेलाको वाङदीको गुरिल्लाले काउन्टर गरेर जुन डायलग बोलेको थियो, अहिले एङ्ग्लो अमेरिकन लेखकहरू पनि त्यही डायलग बोल्छन् कि यो तिब्बतन भूमि हो, हराएको भूमि हो, यो तिमीहरू यहाँ उकालो नआऊ, यो हाम्रो भूमि हो भनेर जे भन्थ्यो डायलग, वाङदीले जे डायलग दिएको थियो त्यही कुरा त अहिले अमेरिकन र बेलायती लेखकहरू बोल्ने गर्छन्। तपाईँ कहीँ कतै यो सूचना पाउनु भएको थियो कि? Thank you.
Krishna सरले।
सर्वप्रथम म सुधीरजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रयोगशाला पनि पढेको त्यो निक्सस त्यसको, तर मलाई त्यो निक्सस पढ्दा प्रयोगशालाको ट्रान्सलेसन होइन कि जस्तो चाहिँ लाग्यो, चाहिँ त्यो फरक फरक चाहिँ छ। अहिले दुईवटा किताबहरू आयो, दुईवटा किताबलाई सरसर्ती हेरियो, त्यति धेरै चाहिँ म त डिटेल हेर्न पाइएन। र म उहाँलाई किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि अहिले संसारमा, अमेरिकामा, इभन हाम्रो नजिकको छिमेकी भारतमा, संसारमा चाइना स्टडिजका बारेमा धेरै पुस्तकहरू छापिएका छन्। तर हामी संवेदनशील भूराजनीतिक अवस्थामा चाहिँ छौँ। हाम्रोमा न प्राज्ञिक क्षेत्रको छ न कूटनीतिक क्षेत्रको छ। उहाँले संक्षिप्त यो किताबमा पनि भन्न थाल्नु भएको चाहिँ छ, त्यो कुरा उल्लेख गर्नुभएको चाहिँ छ। ती पुस्तकहरू आएका छैनन्। यो अवस्थामा चीन सम्बन्धीको स्टडीमा यो डिटेल लेख आउनुका निमित्त उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ। किनभने जस्तै निरुपमा राव विदेश सचिव उनले फ्र्याक्चर्ड हिमालय भन्ने किताब लेख्छन्। भारत र चाइनाको बिचमा के होला, यहीँ भएका पहिला विदेश सचिव भएका नेपालमा राजदूत भएका श्याम शरणले how China sees India and the world भनेर लेखेको। भनाइको तात्पर्य संसारमा जहाँ चाइनासँग स्टेक छ त्यहाँ चाइनाका बारेमा चाहिँ अध्ययन गर्ने प्रवृत्ति चाहिँ छ। तर नेपाल भारतभन्दा पनि अझ बढी होला, हामी दुई छिमेकीको बिचमा भएको हुनाले हामीसँग बल्ल अहिले किताबहरू आइराखेका चाहिँ छन्, त्यस्तै डिटेलली किताबहरू आइरहेका छन्। यसकारण उहाँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ। अब म थोरै जिज्ञासा राख्न चाहिँ चाहन्छु। उहाँले धेरै धेरै डिटेलली मतलब चाहिँ लेख्नु भएको चाहिँ छ, अब ओपिनियन दिएको छैन भनेर चाहिँ भन्नुभएको छ। तर मलाई लागेको कुरो के छ भन्दाखेरि मलाई जस्तै चाइनाका बारेमा सबभन्दा धेरै प्रभाव पारेको किताब हाई चाइना वान भन्ने किताब हो। मैले त्यो इन्डियन प्रोफेसरको भनेर किनेँ।
त्यो किशोर महबुबानी भन्ने उनी रचन सिङ्गापुरको त्यो किताब पढिसकेपछि उनले चाइनाको मनोविज्ञान, उनी फेरि अमेरिकाको पनि विश्वासपात्र मान्छे हुन्, युएनको धेरै वर्षका राजदूत हुन् र त्यस पछाडि चाहिँ के भन्दाखेरि चाहिँ चाइनाको पनि त्यत्तिकै विश्वासपात्रका मान्छे हुन्। त्यो किताबमा चाइनिज मनोविज्ञानका बारेमा केही कुरा लेखिएको छ। जस्तै चाइनिजहरूको इतिहास के हो भन्दाखेरि defeated, history of the defeat हो क्या, पराजयको इतिहास हो, हाम्रो गौरवशाली इतिहास हो। हामी पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा किल्ला काँगडा, सधैँ हामी भनौँ न कामी कामी रह्यौँ।
कृष्ण सर, जिज्ञासा राखिदिनु होला।
ठिक छ, म अब थोरै जिज्ञासा म त्यस कारण त्यस्तो चाहिँ हो। मलाई के लाग्छ जस्तै तपाईँले नेपालका नेताहरूको बारेमा चाइनाले पनि नपत्याएको, महाराज रसोगत्रालाई त चाहिँ इन्दिरा गान्धीले नेपाली नेताहरूका बारेमा, नेपाली राजाका बारेमा त्यो धेरै नपत्याउनु भनेर पठाएकी थिएन। हाम्रो क्रेडिबिलिटीको जस्तै कुटनीतिमा सबभन्दा महत्त्वपूर्ण विश्वसनीयताको हुन्छ। तपाईँलाई के लाग्छ चाइनिजहरूले पनि त्यसो भन्ने, उताबाट नि त्यसो भन्ने, मुलुकमा दुईटा पावरहरू बढेर जाने, कतै हामी यदि भूराजनीतिक त्रुटि भयो भने हिजो हामीले सोध्थ्यौँ युक्रेन र सोभियत युनियन भनेर रसिया लड्छ भनेर हिजो सोभियत युनियन हुँदा कतै हामी त्यो अवस्थामा त पुग्दैनौँ। र अर्को प्रश्न म यसैमा चाहिँ म त चाहिँ एउटा अर्को प्रश्न सोध्न चाहन्छु कि हामीसँग तपाईँले कतिको सम्भावना देख्नुहुन्छ? मैले अघि नै पनि भने हाम्रो प्राज्ञिक क्षेत्रबाट लेखहरू पनि तपाईँ त कति कति वर्ष कान्तिपुरमा चलाउनु भयो, चाइनाका बारेमा कतिवटा लेखहरू आउँछ भनौँ न त्यसलाई। जस्तै अब तपाईँको किताब पढ्दा पनि चाइना, भारत र नेपाललाई मिलाउनु पर्छ, त्यसको सन्तुलन कायम गर्नुपर्छ, त्यसको बारेमा स्टडी गर्ने त्यो संयन्त्र छ कि छैन, तपाईँलाई के लाग्छ? मैले तपाईँले ओपिनियन दिन्न भन्दा भन्दै पनि म यति ओपिनियन खोज्ने चाहिँ जमर्को गरेँ, लामो बढेँ। हस्त धेरै धेरै चाहिँ धन्यवाद, क्षमा प्रार्थना।
Thank you very much. म त्यति धेरै लामो बोल्दिनँ। सर्वप्रथम त सुधीर शर्माजीलाई धेरै धेरै धन्यवाद। उहाँको पहिलो किताब चाहिँ आद्योपान्त पढेको हो। मेरो एकदमै सामान्य कन्सर्न मात्रै छ, हजुरलाई बधाई पनि छ यो कन्ट्रिब्युसनको लागि। पहिलो किताबमा पनि टाइटल चाहिँ हजुरको प्रयोगशाला, दिल्ली दरबार, माओवादी भन्ने एउटा थिमसँग चाहिँ टाइटलमै देखियो। अब यो अहिले पनि भिक्षु, व्यापार र विद्रोह भनेर टाइटलमै आयो। अब हिमालपारीको हुरीलाई छोड्ने हो भने यो टाइटल चाहिँ यो अर्डरली हो कि इन टर्म्स अफ म्याग्निच्युड हो कि अथवा त्यो जिज्ञासा हो कि अब अथवा यो चाहिँ के भन्दाखेरि जेसुकै सोच तिमीहरूले भन्ने लाइनमा आएको हो। यो किन भन्दा मैले एकदमै पहिले यो किताबको बारेमा कान्तिपुरमा पढ्ने बित्तिकै मलाई के लाग्यो भन्दाखेरि यो कस्तो कन्ट्रास्टिङ वर्डहरू छ कि भिक्षु, व्यापार र विद्रोह मिल्दै मिल्दैन। यो नमिल्ने वर्डहरूलाई टाइटलमै राख्दाखेरि हुन त हजुरले अघि भनेको कुराहरूलाई मेरो पूर्ण रेस्पेक्ट छ। एउटा रिडर, कमन रिडरले यसलाई हेर्ने र बुझ्ने कुराहरूमा मेरो कन्सर्न चाहिँ त्यो इन टर्म्स अफ म्याग्निच्युड नभइदियोस् र कतै भिक्षु बढी हाबी हो भने अघि हजुरले भन्नुभएको कुराहरू केही भिक्षुहरूले मात्रै पोलिटिक्समा चाहिँ हस्तक्षेप गरेर चाहिँ आफ्नो प्रभाव जमाए, त्यसले आम भिक्षुलाई चाहिँ न्याय दिन्छ त? Thank you.
तपाईँले यङ हस्बेन्डको प्रसङ्ग किताबमा अलिकति कोट्याउन खोज्नु भएको छ। 1970को हुसेनको एउटा पब्लिकेसनमा चाहिँ मैले त हुसेनमा मात्रै भेटेको थिएँ, मैले पर्सनल्ली चाहिँ त्यहाँ के लेखिएछ भने एकजना रुसी जर्नल जो चाहिँ त्यति बेला मङ्गोलियामा कार्यरत थिए, उनलाई चाहिँ के अरे पद्मजङले चिठी लेखेर चाहिँ खासमा सत्ता त नेपालको मेरो बाले ल्याएको सत्ता हो, तर हामी कहाँबाट खोसेर यो चाहिँ अरू राणाहरूले चलाइरहेका छन्, मलाई सहयोग गर्नुहोस् पुनर्स्थापना हुनको लागि सत्तामा भनेर चिठी लेखिसकेपछि चाहिँ त्यति बेला I think वीर शमशेरको पालामा हुनुपर्छ, उनले चिठी लेखेका रहेछन् वीर शमशेरलाई चाहिँ ती रुसी जेनरलले कि यो चाहिँ खासमा पद्मजङको सत्ता हो, उसलाई फिर्ता दिनु, होइन भने हामी अब टिबेट आक्रमण गर्दैछौँ र टिबेटलाई जितिसकेपछि चाहिँ हामी नेपालमा चाहिँ पद्मजङलाई पुनर्स्थापित गर्छौँ भनेर चाहिँ अलि थर्काए जस्तो गरेर चिठी लेखेका रहेछन् वीर शमशेरलाई। अनि त्यो चिठीको बेहोराको बारेमा चाहिँ त्यो हुसेनको पब्लिकेसन मैले अलिकति पढेको थिएँ। मेरो प्रश्न चाहिँ ठ्याक्क कहाँनिर यो के हो भने त्यो यङ हस्बेन्डलाई चन्द्र शमशेरले एकदमै सहयोग गरेको देखिन्छ टिबेट जानको लागि चाहिँ, चौरी देखाउनुबाट लिएर अनेक खालका चिजहरू उपलब्ध गराइदिएको देखिन्छ। तपाईँले किताबमा अलिकति किन यो चन्द्र शमशेरले किन सहयोग गर्यो होला अलिकति कोट्याउन त खोज्नु भएको छ, तर त्यसमा फर्दर बुकमा त्यति धेरै एक्सप्लानेसन मैले पाएको छैन। र मैले आफूले बुझेको एक्सप्लानेसन अथवा आफूले बुझेको चिज चाहिँ के थियो भने चन्द्र शमशेरले फरेन अफेयर्स हेर्छ वीर शमशेरको पालामा, र त्यो फरेन अफेयर्स हेर्ने बेलामा चाहिँ उनले अलरेडी त्यो रुसीबाट थ्रेट आएको भएर चाहिँ बरु रुससँगको थ्रेटबाट जोगिनको लागि चाहिँ अङ्ग्रेजहरूसँग नै हात मिलाउँदा ठिक होला भन्ने हिसाबले चाहिँ आफ्नो प्रधानमन्त्रीको पालामा चाहिँ उनले यङ हस्बेन्डलाई सहयोग गरे भने जस्तो त्यो ठिक छ। तपाईँले यो हुसैनको पब्लिकेसनलाई चाहिँ I think solo publication मात्रै भएर इन्क्लुड नगरिदिनु भएको बुकमा हो कि अरू अरू रेफरेन्सेस नपाएर हो कि अथवा यसबारे तपाईँको अरू फर्दर केही पर्सनल नोट्सहरू के छन् सर?
अरू जिज्ञासा,
हामीलाई प्राप्त भएको छ। मेरो कुरा धेरै लामो छैन। हामीले चाहिँ यो हिमालपारिको हुरी भनेका छौँ, त्यसबाट चाहिँ हामी कसरी बेनिफिसियरी हुन सक्छौँ? अहिलेको युवा पुस्ता चाहिँ विदेश, जति पनि विदेश जाने सम्भावनाहरू खोजका निम्ति विदेश गइरहेका छ, तर चाइनासँग चाहिँ हामी त्यति धेरै विदेश गएको, चाइना चाहिँ हाम्रो चाहिँ मान्छेहरू काम गर्न गएको त्यति पाउँदैनौँ। यसमा चाहिँ भाषा एउटा कुरा होला, चाहिँ संस्कृति एउटा कुरा होला, अरू कुरा के चाहिँ ब्लकेड हुनसक्छ, के कुराले चाहिँ यो कुरा रोकिरहेको छ र त्यो सम्भावनामा हामी धेरै अझै बेसी इन्भल्भ भयौँ भने के हुन्छ, त्यसको खतरा चाहिँ हामीलाई हुन्छ कि हुँदैन भन्ने कुरा एउटा। अर्को चाहिँ चाइनिज एम्बेसडरको ट्विटर मसँग चाहिँ उहाँसँग हामी हेर्छौँ, उहाँको इभेन्टको सङ्ख्या हेऱ्यो भने एकदमै धेरै ह्वात्तै बढेको छ। आनन्दराज मुल्मी सर पनि यहीँ हुनुहुन्छ। पोखरामा पनि हामीले अहिले पोखरा महानगरपालिका र चाइनाको चाहिँ गभर्मेन्टसँग मिलेर विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ, जस्तो ड्रागन बोट रेस अहिले फेरि हुँदै एउटा चाहिँ कार्यक्रम हुँदैछ। यस्तो धेरै इभेन्टहरू चाहिँ ह्वात्तै बढेको देख्छौँ हामीले। तर त्यसले कतिको खतराहरू निम्ताउँछ र कस्ता खतराहरू निम्ताउँछ र त्यसबाट पनि हामी चाहिँ त्यो खतरालाई कम कसरी गर्न सक्छौँ र चाहिँ त्यसका सम्भावनाहरूलाई हामीले कसरी क्याच गर्न सक्छौँ भन्ने कुरा चाहिँ थोरै तपाईँको विचार, तपाईँले कसरी भन्नुहुन्छ होला भन्ने मलाई जिज्ञासा छ। धन्यवाद।
म अर्जुन पोखरेल। मलाई एउटा सानो जिज्ञासा के लाग्यो भने खाम्पा विद्रोहपछि जुन तिब्बती शरणार्थीहरू नेपालमा प्रवेश गरे, नेपालमा आएर बसोबास गरिसकेपछि अथवा त्यसको संरक्षण अथवा त्यसको बस्ने स्थान र त्यसको अब भारतसँगको नेटवर्कपछि नेपालले चाइनासँगको जुन अर्थ राजनीतिक सम्बन्धमा कस्तो प्रभाव, कस्तो खालको अथवा डोमिनेट प्रभाव पर्यो कि अथवा नेपालले अझ बढी धेरै मूल्य चुकाउनु पर्यो कि त्यो दिए वासस्थान दिए बापत, त्यसको बारेमा थोरै जान्न पाउन।
सर्वप्रथम सबैलाई नमस्ते। म अधिवक्ता विनिता नेपाली। दुईवटा बुकको आज विमोचन अनि हाम्रो शर्मा सरसँगको पहिलो साक्षात्कार नै भनौँ यो कार्यक्रममा मैले उहाँको प्रयोगशाला पनि पढेको थिएँ। अनि यसमा चाहिँ मैले सरसर्ती अहिले टपिक हेरेँ अनि अलिकति समीक्षाको कुरा गर्दाखेरि पनि बुकको अलिकति समीक्षा अहिले सुनिरहँदाखेरि पनि मलाई चस्स के बुझ्यो के लाग्यो भन्दा सोध्नै पर्ने प्रश्न अब चिनको जहाँसम्म जिकिर हुन्छ अनि हाम्रो त यहाँ अहिले कम्युनिस्टै त नभनौँ होइन, नेपालमा कम्युनिस्ट छैनन् भनेर धेरै टीका टिप्पणीहरू आउँछन्, हामी पनि भएको अनुभूति गरिरहेको छैनौँ। अनि यो कम्युनिजमको नाममा वामपन्थी जुन हुनुहुन्छ र यो वामपन्थीको कुरा गर्दाखेरि हाम्रो 10 वर्षे जनयुद्धलाई बिर्सिन सकिँदैन होइन, त्यसले जन्माएको माओवाद अनि चिनसँगको सम्बन्ध, यो माओवाद र चिनसँगको सम्झौता सम्बन्धलाई हेरिरहँदा चिनमा पनि प्रजातन्त्रको उदय हुँदाखेरि सुरुवातका अवस्थामा बाढी चाहिँ आउने र पछि घट्ने सङ्ख्या यो नौलो होइन राजनीतिमा भइरहेको। अब चिनले नस्वीकारेको माओवाद र नेपालमा स्थापित भएको 10 वर्ष जनयुद्ध पछिको माओवाद, त्यसलाई उसले स्वीकारी नरहेको अवस्थामा अनि यो दुईटा बिचको यो बुकमा प्रसङ्ग नै आयो, घरि मिल्ने घरि नमिल्ने, यसले चाहिँ फाइदा त्यो द्वन्द्वकालीन अवस्थामा कसलाई बढी गरायो र अहिलेको यो माओवादलाई हामीले कसरी बुझ्ने त? किताबमा भएका कुराहरू बाहेक केही थपिदिनु भए आभार हुन्थे। धन्यवाद।
महिला अरू पनि हुनुहुन्छ भने महिलाको चाहिँ जिज्ञासा लिन्छौँ है अरू। अब हामी उहाँसँग पछि फेरि इन्फर्मल्ली पनि गफ गर्न सक्छौँ। कोही हुनुहुन्छ अरू?
अहिले मैले चाहिँ एउटा प्रसङ्ग निकाल्न खोजिरहेको चाहिँ एउटा साम्बाला भन्ने मुभी आएको थियो रिसेन्टली होइन। त्यो मुभीमा चाहिँ के पोर्ट्रे गरिरहेको छ भने चाहिँ हाम्रो डोल्पा रिजनको कुरालाई चाहिँ पोर्ट्रे गरेर जर्मनमा सरले हेर्नुभयो है।
उहाँले हेरिसक्नु भएको छ, उहाँले हेर्नु भएको छ। हो
त्यसमा चाहिँ मैले रिसर्च गर्दाखेरि थिनले लामो भन्ने चाहिँ एकजना एक्टर हुनुहुन्छ, एक्ट्रेस।
हो हो,
उहाँको चाहिँ हिस्ट्री हेर्यो भने चाहिँ गुगलमा चाहिँ नेपाली भनेर देखाउँछ होइन। उहाँको चाहिँ मैले धर्मशालामा, इन्डियाको धर्मशालाको एउटा म्यागजिनले चाहिँ उहाँलाई चाहिँ उहाँको हेडलाइनमा के राखिरहेको रहेछ भनेदेखि Tibetan lady goes to the international होइन स्टेज भनेर लेखिरहेको रहेछ। यसमा चाहिँ मैले अझै त्यसमा अझै रिसर्च गर्दाखेरि चाहिँ मैले के देखेँ भने जसरी चाहिँ अहिले यो नागरिकता विवादमा चाहिँ इन्डियनहरू यहाँ हाबी भइरहेछन् भन्ने छ, यो कुरामा चाहिँ तिब्बतियन नागरिकहरू त्यसको चाहिँ पर्सपेक्टिभ के छ, सरको ठाउँबाट सरले के बुझ्नुभएको छ भन्ने कुरा मेरो जिज्ञासा। Thank you.
हस्, धन्यवाद। यो कार्यक्रम गर्दैछु भनेर मैले फेसबुकमा राखेपछि डेनमार्कबाट मेरो एकजना साथी महेश कुमार खातीले चाहिँ यो प्रश्नोत्तर गरिदिनु पर्यो दाइ भनेर भन्नुभएको थियो। त्यसबाट म महेशजीको जिज्ञासा राखेर मेरो तर्फको चाहिँ टुङ्ग्याउँछु। यो यसमा जसरी तपाईँले भ्युज नदिइकन लेखेको भन्ने जुन छ त्यसबाट प्रभावित पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि माओवादी जनयुद्ध कालको बारेमा चाहिँ धेरै खालका पुस्तकहरू आए होइन, एउटा चाहिँ देवत्वकरण गरेर अर्कोतिर दानवतीकरण गरेर, तर त्यस्तो निष्पक्ष पुस्तक अलि रिसर्चेबल तपाईँ जस्तो लेखकले लेखिदिए हुन्थ्यो भन्ने चाहिँ महेशजीको एउटा आग्रह थियो। अर्को चाहिँ अब भारततर्फ हेरेर पनि लेख्नुभयो, उत्तर दक्षिणतर्फ हेरेर पनि लेख्नुभयो, उत्तरतर्फ हेरेर पनि लेख्नुभयो, अब चाहिँ पश्चिमतर्फ हेरेर पनि लेख्ने हो कि के छ विचार भन्ने यो महेशजीको जिज्ञासा है।
भन्नुभएको यो खोटो सिक्काको कुराहरू अथवा चिन तिब्बतले हामीलाई शिर तोपैली 50,000 भनेर एकपल्ट बुझाएको थियो पहिलो युद्ध तिब्बतसँगको युद्धमा, त्यो पछि बुझाएन, नबुझाएपछि त्यसमै विवाद भयो। दोस्रो तिब्बतसँग युद्ध भएपछि चिन पनि आयो, चिनसँगै युद्ध भयो होइन। र त्यही आसपासमा छेउछाउमै हाम्रो अङ्ग्रेजसँग पनि युद्ध भएको छ, एकदमै छोटो अवधिको बिचमा भएको छ। अब त्यति बेलाको एउटा के हो भने, एउटा इतिहासको एउटा कटु सत्य के हो भने अङ्ग्रेजसँग युद्ध हुँदा पनि हामीले कोसिस धेरै गऱ्यौँ तर चिनले सघाएन। चिनसँगको युद्धमा पनि हामीले अङ्ग्रेजसँग धेरै कोसिस गऱ्यौँ, उताबाट सघाएनन् होइन। यो चाहिँ अब हामीले क्राइसिस पर्दाखेरि हाम्रा छिमेकीले हामीलाई सघाउँछ कि सघाउँदैनन् भन्ने कुरा चाहिँ अहिले पनि मननीय होला। त्योभन्दा बढी चाहिँ अब त्यो इतिहासको घटनालाई आफ्नो ढङ्गले इन्टरप्रेट गर्न सकिएला होइन। मुस्ताङ अथवा यो हाम्रो हिमाली रिजन र बोन धर्मको कुरामा चाहिँ यो तीर्थको जुन तिनवटा केरुङको, सिकारचङको र अर्को एक ठाउँको जुन कुरा गर्नुभयो, यो अब बोन धर्म चाहिँ वास्तवमा हाम्रो बोन धर्मको बारेमा धेरै अध्ययन भएको छ, विदेशी स्कलरहरूले धेरै गरेका छन्। हाम्रो नेपाली पर्सपेक्टिभबाट पनि अलि राम्रैसँग भइराखेको होला, अझै भइदिए हुन्थ्यो आम मान्छेको पहुँचमा हुने खालको अध्ययन भन्ने मलाई लाग्छ। किनभने यो चाहिँ ट्रान्स हिमालयन रिलिजनकै रूपमा छ, हाम्रोतर्फ पनि छ, तिब्बतमा पनि छ र तिब्बतमा बुद्धिज्म आउन अगाडिको त्यो सोङचोङ गम्पोले एडप्ट गर्नभन्दा अगाडिदेखिको बोन धर्म हो होइन। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ अब मेरो धेरै दखल त्यसमा छैन, फर्दर स्टडी यसमा अझै विज्ञहरूले गरिदिए राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तिब्बती खम्पाको प्रसङ्गमा खास गरी अमेरिकनहरूको इन्ट्रेस्टको कुराहरू चाहिँ अब त्यति बेला इतिहासको एउटा पार्ट थियो, त्यति बेला अमेरिकनहरूले ब्याक गरेकै हो खम्पालाई, एउटा मेन आधारभूमि पोखरा थियो, तपाईँहरू सबैलाई थाहा छ, मुस्ताङ मेन हेडक्वार्टर बनाइएको थियो। त्यो बारेमा मैले डिटेल त्यो सर्कस भन्ने च्याप्टरमा लेखेको छु, किनभने त्यो होल अपरेसनको नाम नै एसटी सर्कस भन्ने थियो होइन, त्योबाट मैले लिएको हो। अब अहिले तिब्बती शरणार्थीको हकमा चाहिँ अब हाम्रो एउटा डिलेमा के हो भने हामीले उनीहरूलाई मानवीय आधारमा आश्रय त्यति बेला 1960देखि दिइराखेको हो नेपालले, तर राजनीतिक गतिविधि गर्न नदिने भन्ने मान्यता सबै सरकारको सबै शासन व्यवस्थाको देखिन्छ। कतिपय विदेशीहरूले चाहिँ किन उनीहरू त पीडामा छन्, उनीहरू अप्ठ्यारोमा छन्, उनीहरूलाई राजनीतिक गतिविधि गर्न किन दिँदैनौ भन्ने जवाब दिन्छन् होइन। त्यो डिलेमामा चाहिँ नेपालको जहिले पनि जुनसुकै सरकार पनि गुज्रिराखेको देख्छु मैले। खास गरी वेस्टर्न वर्ल्डबाट, कलेक्टिभ वेस्टबाटै त्यो खालको कुरा बढी आउँछ भारतभन्दा पनि होइन। त्यो चिजलाई आगामी दिनमा अझै चर्किन सक्छ। अब त्यसलाई कसरी ह्यान्डल गर्ने नेपालले भन्ने चाहिँ नेपालको सामुको एउटा क्रुसियल प्रश्न अझै बन्दै जान्छ। तिब्बती मामला चाहिँ अझै क्रुसियल हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसमा मानवीय पक्ष र राजनीतिक पक्षलाई कसरी सन्तुलन मिलाउने, कसरी जाने भन्ने कुरामा चाहिँ क्लियरिटी चाहिन्छ होला जस्तो मलाई लाग्छ। नेताहरूको विश्वसनीयताको कुराहरू खस्क्यो भन्ने कुरा मैले भन्नै पर्दैन, सबैलाई थाहा छ होइन। क्रेडिबिलिटी हाम्रो चिनसँग, भारतसँग, अमेरिकासँग, अरू देशसँग हाम्रो क्रेडिबिलिटीमा त ठुलै प्रश्न छ। विश्वसनीय छैनन् तिमीहरूको नेताहरू भन्ने त हामी पत्रकारहरू रिपोर्टिङ गर्न जाँदा पनि त्यो बारम्बार पाउँछौँ होइन, त्यो भन्छन्, सार्वजनिक रूपले टिका टिप्पणी समेत गर्न थालेको छन् होइन विदेशीहरूले। अब यो चाहिँ नेताहरूको विश्वसनीयताको कुरा चाहिँ नेता विशेषको, व्यक्ति विशेषको जोडिँदैन रहेछ, देशकै विश्वसनीयताको कुरा हुँदो रहेछ होइन। हाम्रो प्रधानमन्त्रीले, हाम्रो नेताहरूले बाहिर गएर कसरी बोल्नुभयो, के गर्नुभयो भन्ने कुरा देशकै विश्वसनीयता, देशकै एउटा देशलाई नै हेर्ने दृष्टिकोणसँग जोडिँदो रहेछ। त्यसले गर्दाखेरि यो चिज कसरी रिभाइभ गर्ने, कसरी हामीले इन्हान्स गर्ने भन्ने प्रश्न चाहिँ छ। चिन सम्बन्धी अथवा हिमालपारीको सम्बन्ध सम्बन्धी स्टडी सेन्टरहरू भएन अथवा अध्ययन गरिएन भन्ने कुरा साँचो हो। हामीले वास्तवमा मैले किताबको एउटा हिमालपारीको हुरीको लास्ट च्याप्टरमा पनि लेखेको छु। हामीले वास्तवमा चिनलाई, मैले त यसो छिपछिपे हिसाबले अलिकति बुझ्न खोजेको हो, तर हामीले चिनलाई राम्रोसँग बुझ्नै सकेका छैनौँ, चिनभित्रको चिजहरूलाई हामीले धेरै बुझ्नै सकेका छैनौँ, त्यसै गरी चिनले पनि हामीलाई बुझ्न सकेका छैन भन्ने मलाई लाग्छ। अब उनीहरूले कसरी बुझ्छन्, किन बुझ्न सकिरहेको छैन उनीहरूको कुरा हो, तर कम्तीमा हामीले हाम्रो सरोकार छ छिमेकीसँग भने जसरी हामीले भारतलाई बुझ्नुपर्छ त्यसै गरी चिनलाई पनि बुझ्नुपर्छ भन्ने मान्यता हो। त्यसको लागि अध्ययनै गर्नु पर्यो, विश्लेषणै गर्नु पर्यो, रिसर्चै गर्नु पर्यो। धेरै रिसर्चहरू पनि भएको छैन, पछिल्लो अवधिमा किताबहरू पनि धेरै निक्लिएको छैन। मैले एउटा प्रयत्न गरेँ, त्योभन्दा पहिले यहाँ आनन्द दाई हुनुहुन्छ, अमिस यहीँ पोखराकै मान्छे, उहाँको छोरा, उनले पनि राम्रो किताब लेखेका छन्, तपाईँहरूले पढ्नु भएको छैन भने हेर्नु होला होइन। त्यहाँ त्यस्तो किताबहरू केही केही आउन थालेको छ, तर नत्र हामीले धेरै चिनतिर चाहिँ हेर्न खोजेका छैनौँ। हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। हेर्न किन पनि जरुरी छ भने हामी एकदमै अब निरपेक्ष भएर पनि बस्न सक्दैनौँ, त्यसले गर्दाखेरि अध्ययन विभिन्न सेक्टरमा बढाउन जरुरी छ। यहाँ टेकजी हुनुहुन्छ, उहाँले अर्को आस्पेक्टबाट, खास गरी एन्थ्रोपोलोजिकल आस्पेक्टबाट हिमाल पारीको रिलेसनलाई हेर्नु भएको छ, पिएचडी नै गर्नुभएको छ। यो खालको विभिन्न आस्पेक्टको स्टडीहरू हुन जरुरी छ जस्तो मलाई लाग्छ। नवराजजीले किताबको टाइटल किन कसरी छान्ने भन्ने कुरामा चाहिँ अब वास्तवमा अब यो चाहिँ लेखकको स्वतन्त्रताको कुरा पनि हो, कसरी गर्ने भन्ने कुरा। मैले किताबको एउटा टाइटल राखेँ, यहाँ सरस्वतीजीले त्यो पछि कतिवटा टाइटल मलाई दिनुभयो होइन, त्यसलाई एक हिसाबले रिफ्रेसै पनि गरिदिनु भएको छ। मलाई चाहिँ के लाग्छ भने किताबले अलिकति जिज्ञासा पनि जगाउनु पर्यो, किताबको जे हो जिस्ट त्यो पनि अलिकति आउनु पर्यो होइन, क्युरियोसिटी पनि हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यही हिसाबले मैले गर्न खोजेको हो। यो भिक्षु व्यापार विद्रोह भन्ने टाइटल कन्ट्राडिक्टोरी छ, तपाईँले एकदमै भन्नुभयो भिक्षु र व्यापार अथवा विद्रोह मात्रै कन्ट्राडिक्टोरी छैन कि तपाईँले हेर्नु भने भिक्षु व्यापारी र विद्रोही किन भएन भन्ने पनि आउँछ। त्यो नहुनुको पनि कारण छ होइन, किनभने मैले भिक्षु केही भिक्षु विशेषलाई मात्रै हेरेको, जनरलाइज गर्न खोजेको होइन भिक्षुहरूलाई, त्यसले गर्दा त्यो भिक्षु भन्ने छ। तर के हो भने यतापट्टि व्यापारी व्यापारी भनेर एकजना भन्दा पनि एउटा ट्रेन्डलाई मैले हेर्न खोजेको छु, विद्रोह पनि विभिन्न ट्रेन्डको हिसाबले हेर्न खोजेको छु। त्यसले गर्दाखेरि त्यसलाई मैले अलिकति प्रतीकात्मक हिसाबले राखेको हो। हिमालपारिको हुरी पनि प्रतीकात्मक हो। त्रिवेणीजीले भनेको यो रसियन जनरलको चिठीको चाहिँ मैले अब केही केही मैले पढा हो, धेरै मलाई धेरै ज्ञान छैन त्यसमा होइन, तर मैले अलिकति भर पर्ने हिसाबले मैले साइट गर्न सकिनँ, त्यसलाई कोट गर्न सकिनँ, त्यसले गर्दा म त्यता गइनँ। तर चन्द्र शमशेरले यङ हस्बेन्ड मिसन तपाईँहरूलाई थाहा होला, 1945मा, सन् 1945मा अङ्ग्रेजले पहिलोचोटि आक्रमण गरेको थियो लासामा र लासामाथि कब्जा गरेको थियो, म्यासाकार गरेको थियो, धेरै तिब्बतीहरूलाई मारेको थियो र त्यो पछि त्यहाँ एउटा ट्रिटी भएको थियो। त्यो आक्रमणलाई नेपालले सघाएको थियो, चन्द्र शमशेरले सघाएका थिए। यद्यपि नेपालको फौज त त्यति बेला अङ्ग्रेजहरूले लिन चाहेनन्, उनीहरूले गोर्खा उतै भएको गोर्खा आर्मीलाई त लियो, तर हामीले विभिन्न लजिस्टिक सपोर्टहरू हामीले पठाइदिएका छौँ। हाम्रो रुटबाट पनि धेरै हजारौँ मान्छे मोबिलाइज भएको थियो त्यति बेला। तर त्यसले हामीलाई घाटा के भयो भन्दाखेरि त्यो पछि उनीहरूले सम्झौता गरे। यद्यपि त्यो सम्झौता गर्दा पनि त्यति बेलाको हाम्रो वकिल जो थिए लासामा जितबहादुर खत्री भन्ने, उनले चन्द्र शमशेरको विश्वासपात्र, उनले चाहिँ त्यो ब्रिटिस र तिब्बतनहरूको बिचमा एकदमै उनीहरूको ग्याप थियो। वास्तवमा टिबेटन दलाई लामै भागेर म सम्भवतः म मिस्टेक छैन भने मङ्गोलिया गएको थिएँ, अरू धेरै मन्त्रीहरू सबै भागाभाग भएको थियो। त्यो स्थितिमा मिडिएट गरेको चाहिँ जितबहादुर खत्रीले नेपाली वकिलले गरेका थिए र त्यो सम्झौता पनि को साक्षीमा चाहिँ नेपाली वकिल लगायत नेपालको डिप्लोमेटहरूको छ होइन, त्यो हिसाबले भयो। तर त्यो सम्झौताले नेपाललाई किन डिजास्टर भयो भन्दाखेरि त्यति बेलासम्म काठमाडौँले त्यो व्यापारको हब थियो, हामीले भारतको सामान तिब्बत लान्थ्यौँ, तिब्बतको सामान काठमाडौँ भएर भारत लान्थ्यौँ अथवा नेपाली सामानलाई पनि लान्थ्यौँ। त्यसले गर्दा राज्यले पनि एउटा राजस्व पाएको थियो, काठमाडौँ एउटा हब भएको थियो। तर त्यो पछि के भयो भने उता नाथुला नाका सिक्किमको खुल्ने बित्तिकै त्यो कालिम्पोङ, काठमाडौँको ठाउँ कालिम्पोङले लियो र उतापट्टि सिफ्ट भयो। हाम्रो धेरै नेवार साहुहरू सबै सिक्किम दार्जिलिङतिर कालिम्पोङतिर जानुभएको अथवा अहिले पनि त्यो रुट भएको कारण चाहिँ त्यो यङ हस्बेन्ड मिसन नै थियो। एउटा राम्रो के भने तिब्बतनले त्यो पछि पनि थापाथली सन्धिलाई मानेर उनीहरूले अरूलाई व्यापार गर्न दिएनन् तिब्बततिर होइन। तर के भने यतापट्टि चाहिँ देशको हिसाबले चाहिँ तपाईँको कलकत्ता पनि नजिक पर्ने भएकोले कालिम्पोङ एउटा हब भयो। त्यो हुँदाखेरि राज्यले, नेपाल राज्यले चाहिँ धेरै कुरा गुमायो त्यो पछि होइन। त्यो किन त्यो खालको काउन्टर प्रोडक्टिभ मुभहरू गरे चन्द्र शमशेरले भन्ने चाहिँ ठुलो क्वेसन छ। क्वेसन्सको एन्सर सबै मसँग छैन। सायद उनको एउटा कारण चाहिँ त्यति बेलाको लर्ड कर्जन भन्ने जुन भाइस रोयल थियो ब्रिटिस, धेरै फेमस हो, पछि ऊ मन्त्री पनि भयो लन्डनमा, अक्सफोर्ड युनिभर्सिटीको चान्सलर पनि भए, उनको एकदमै ब्लेसिङ थियो चन्द्र शमशेरमाथि। खासमा चन्द्र शमशेरको कुलाई नै सघाउनमा लर्ड कर्जनको धेरै ठुलो रोल थियो होइन। त्यो पनि ऋण तिर्या पनि हुनसक्छ। या 1923मा जुन सन्धि एउटा गर्न सफल भए चन्द्र शमशेर, जसले नेपाल चाहिँ एउटा सार्वभौम देश हो भन्ने कुरा मान्यता दिइराख्न जरुरी थिएन होला, तर एउटा अन्तर्राष्ट्रिय मान्यताले धेरै काम गर्छ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा। त्यो काम फेरि चन्द्र शमशेरकै पालामा भएको थियो। सम्भवतः यो यङ हस्बेन्ड मिसनहरूमा गरेको कम्प्रोमाइजले पनि त्यसमा भूमिका गरेको थियो होला। यो इतिहासमा अझै थप खोजको विषय हो जस्तो मलाई लाग्छ। चिनमा किन काम गर्न गएनन्, जाँदैनन् भन्ने कुरामा चाहिँ मेरो बुझाइमा चाहिँ मैले के देख्छु भने धेरै कुराहरू अब यो चाहिँ चाइनिज सिस्टम अहिलेको जस्तो हाम्रो धेरैतिर हाम्रो युरोप, अमेरिका, अस्ट्रेलिया, गल्फतिर, मलेसिया, कोरिया सबैतिर जाने छ। चिनमा चाहिँ किन थोरै छन् भन्दा तिब्बततिर जानु भने लासामा अहिले देखिन्छ, यहीँ केरुङतिर पनि देखिन्छ होइन, तिब्बतमा केही जान्छन् नेपालीहरू, त्यो डिमान्ड छ। तर चिनमा पनि, चिनको मूल भूमिमा पनि त्यो देखिन्छ, तर धेरै जाँदैनन्, किनभने त्यहाँ सायद प्रपर्टी किन्न, अलिकति पैसाहरू सायद पठाउन अथवा के के छ समस्याहरू, केही व्यवहारिक समस्याहरू छ जस्तो मलाई लाग्छ। र चिनिया सिस्टमले पनि त्यसलाई धेरै इन्करेज गरेको जस्तो मलाई लाग्दैन अरू देशहरूले जस्तो। उनीहरूले धेरै विदेशी, नेपाली मात्रै होइन अरू विदेशीलाई पनि धेरै दिँदैन। अहिले चाहिँ उनीहरू पिआर दिने कुरा पनि केही नेपालीले लिएको छन् पिआर होइन, 100-150 होला, 200-400 होला, त्योभन्दा बढी छैन। तर अरू देशको मलाई पनि एकदमै पिआरमा कन्ट्रोल गरेको छ र धेरै आएर उनीहरूको निडको काम चाहिँ गरिदिउन् भन्ने छ। तर एकदमै मास रूपमा जुन हामीले कामदार पठाउँछौँ त्यो खालकोमा चाहिँ चाइनिजहरूले धेरै अलाउ गरे जस्तो मैले देख्दिनँ। त्यसले गर्दा त्यो रिलेसन एकदमै कम छ मैले देख्दाखेरि। चिनिया इभेन्टहरू धेरै बढे, पोखरामा पनि बढ्यो भन्ने कुराहरूमा चाहिँ मलाई लाग्छ यसलाई मैले पोजिटिभ पनि लिनुपर्छ भन्ने लाग्छ होइन। चाइनिज इभेन्ट पनि यहाँ हुनुपर्छ, इन्डियन इभेन्ट पनि हुनुपर्छ, अमेरिकन पनि हुनुपर्छ। जति सक्दो जस्तो पोखरा जस्तो ठाउँमा या अरू ठाउँमा यो इभेन्टहरूले जति उनीहरूको इन्ट्रेस्ट बढाउन सकिन्छ भनेको पोजिटिभ इन्ट्रेस्ट, जस्तो टुरिस्ट जति हामीले ल्याउन सक्छौँ अथवा जति मान्छे आर्थिक एक्टिभिटिज बढ्छ हामीलाई फाइदा नै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो हितमै हुन्छ जस्तो लाग्छ। त्यसमा धेरै हामी सङ्कीर्ण अथवा अलि न्यारो माइन्ड पनि राख्नु हुँदैन जस्तो मलाई लाग्छ। खम्पाहरूको कुरामा चाहिँ हामीले खम्पाहरू यहाँ बसेपछि अथवा तिब्बतीन शरणार्थी बसेपछि चिनसँगको सम्बन्ध के हो भन्ने कुरा चाहिँ मैले केही विवेचना मेरो च्याप्टरहरूमा गरेको पनि छु। खास गरी त्यति बेला त अकस्मात भएको घटना थियो होइन, जब 59मा दलाई लामा भारततिर गए, त्यो पछि तिब्बतीहरू वार वारती इन्डियातिर पनि आए, नेपालतिर पनि आए। उनीहरूलाई मानवीय हिसाबले यहाँ शरण दिनु पर्यो, दिनु उचित पनि थियो। अहिले यहाँ पोखरामा पनि धेरै छन् होइन। त्यो हिसाबले नेपालले त्यो मानवीय हिसाबले म्यानेज गरेको भन्ने कुरालाई तिब्बत चाइनिज सरकारले पनि त्यसलाई धेरै धेरै त्यसलाई विरोध गर्ने खालको स्थिति थिएन। तर खम्पाहरूको एक्टिभिटिज बढेपछि उसले धेरै विरोध गर्यो र राजा महेन्द्र वीरेन्द्र हुने बित्तिकै उनले खम्पा विरुद्ध कारबाही पनि गरे। खास गरी खम्पाहरू, आम खम्पाहरू र आम तिब्बतीहरू, सिभिलियन तिब्बतीहरूको बिचमा, तिब्बती शरणार्थीको बिचमा ठुलो अन्तर छ है। खम्पाहरू पनि पछि तिब्बत शरणार्थीकै रूपमा यहाँ बसे धेरै होइन, तर त्यो त्यति बेला चाहिँ सुरुवातको कालखण्डमा चाहिँ त्यो फरक फरक कुरा थियो। त्यसले गर्दाखेरि त्यसलाई जोडजाड गरेर पनि नहेरौँ, छुट्टा छुट्टै हिसाबले हेरौँ। र अहिले चाहिँ एउटै जुन तिब्बती शरणार्थीहरू छन् उनीहरूलाई हामीले मानवीय आधारमा दिएका छौँ। एक हिसाबले नेपाली स्टेटको एङ्गलबाट, कूटनीतिक एङ्गलबाट हेर्नुहुन्छ भने चाहिँ नेपालले तिब्बती शरणार्थीलाई नेपालमा आश्रय दिएर त्यसलाई एउटा टिबेटन कार्डको रूपमा पनि ठानेको, सोचेको, बुझेको छ होइन। चिनसँगको डिलमा त्यसलाई त्यो रूपमा लिएको छ राजनीतिक रूपले चाहिँ। अब त्यो टिबेटन कार्डकै रूपमा चाहिँ कति त्यो रहन्छ रहँदैन, किनभने नयाँ जेनेरेसन धेरै टिबेटन पनि यहाँ छैनन् होइन, गइसके धेरैतिर बाहिरतिर। त्यसले गर्दा त्यो कार्डै कति सुरक्षित रहन्छ रहँदैन भन्ने चाहिँ ठुलो प्रश्न छ। माओवादी र चिनको सम्बन्धमा विनिताजीले सोध्नुभएको कुरामा चाहिँ चिनले स्वीकार नगरे अब माओवाद, तर अब यसको हिस्ट्री चाहिँ अब खास गरी तेङ स्याओपिङको राइज 78मा हुन अगाडिको चिन र त्यो पछिको चिनमा धेरै अन्तर छ। त्यो पछि उनीहरूले माओलाई अलिक मान्न छोड्या हो तेङ स्याओपिङ पछि। अझ अहिले सी जिनपिङको बेलामा त झन् अब झनै सी जिनपिङ नै अब माओभन्दा माथि पुग्छौँ भन्ने उनको एम्बिसन जस्तो देखिन्छ होइन। अब त्यो अवस्थामा हामीले कतिपय एक्सट्रिम खालको पोलिटिकल थटहरू, आइडियोलोजी पनि ल्याएका छौँ, तर त्यो आइडियोलोजी र को र व्यवहारमा कति तादात्म्य छ मलाई थाहा छैन। तर मूलत के हो भने 78 पछि उसले चिनले एउटा मैले छोटोमा भन्दाखेरि चाहिँ 78 पछि चाहिँ तेङ स्याओपिङले आर्थिक उन्नति, आर्थिक प्रगति र लोकीमा बस्ने पोलिटिकल्ली पनि त्यति बेलासम्म चिनले धेरैवटा खास गरी भारतमा, यो क्षेत्रमा, साउथ इस्ट एसियामा धेरैतिर सशस्त्र समूहहरूलाई पनि सघाइरहेको थियो, क्रान्ति निर्यात गर्ने नै सपना बोकेको थियो र सहयोग गरेको थियो, धेरैलाई ट्रेनिङ पनि दिएको थियो। नेपाल बाहेक है, नेपाललाई चाहिँ गरेको थिएन। त्यसको पछाडि नेपालको राजतन्त्रसँग उसको विशेष सम्बन्धले काम गरेको थियो होइन। तर 78 पछि त्यो ठ्याक्कै रोक्यो, उसले आइडियोलोजी एक्सपोर्ट गर्ने, क्रान्ति एक्सपोर्ट गर्ने कुरा रोक्यो। तर सी जिनपिङको अहिलेको पिरियडमा आएर उसले सशस्त्रवाला कुरामा त सघाएको जस्तो देखिँदैन, तर आइडियोलोजी एक्सपोर्ट गर्ने चाहिँ सी थटको रूपमा, सी विचारधाराको रूपमा गर्ने प्रयत्न चाहिँ कता कता त्यो आइडियोलोजी एक्सपोर्ट गर्ने कुराहरू चाहिँ उसले सुरु गरेको देखिन्छ। यसमा अलिकति रुचि हुनेले चाहिँ चाइनिजहरूले जुन नयाँ इनिसिएटिभहरू सुरु गरेको छ बिआरआई पछि, खास गरी एउटा ग्लोबल यो सिभिलाइजेसन इनिसिएटिभ भन्ने, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने र ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने, यो तिनवटा इनिसिएटिभलाई बुझ्न जरुरी छ होला। यो खास गरी सेक्युरिटी इनिसिएटिभ उनीहरूको स्ट्राटेजिक उनीहरूको जुन आइडियोलोजी एक्सपोर्ट गर्ने कुरा हो, सिभिलाइजेसनल उनीहरूको सिस्टम, पोलिटिकल सिस्टम एक्सपोर्ट गर्ने कुरा जोडिन्छ, डेभलपमेन्टल जुन जिडिआई भन्छ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, त्यो चाहिँ डेभलपमेन्ट फर्स्ट हुनुपर्छ, ह्युमन राइट्सहरू होइन भन्ने कुराहरू छ होइन। यो चिजहरू भने चाहिँ उनीहरू कता कता फेरि आइडियोलोजी एक्सपोर्ट गर्नेतिर जान खोजेको हो जस्तो देखिन्छ।
उत्तर दक्षिणपछि अब पश्चिमतिरको पनि किताब लेख्ने भन्ने महेशजीको कुरा रहेछ। अब त्यो चाहिँ अब ठ्याक्कै यस्तै एकदम सूत्रात्मक त हुँदैन होइन, यो पनि एउटा हुँदाहुँदै यस्तो भएको मात्रै हो। त्यसले गर्दा ठ्याक्कै त्यस्तो सोचाइ त अहिले छैन, अब के हुन्छ थाहा छैन अहिले मलाई। साम्बलाको थिन्लेको कुरा अथवा नागरिकताको कुराहरूमा उहाँलाई म त्यो एक्ट्रेसलाई पनि म चिन्छु होइन, तर अब उहाँ पर्सनल कुरामा नजाउँ। तर टिबेटनहरूको नागरिकताको कुरा चाहिँ कहाँसम्म जोडिन्छ भने नागरिकताभन्दा पनि उनीहरूको पहिचानको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूको एउटा मानवीय हिसाबले हेर्दा चाहिँ मैले मेरो हिमालपारिको हुरीको एउटा च्याप्टरमा उल्लेख पनि गरेको छु, उनीहरूलाई जुन परिचय पत्र दिने या नदिने भन्ने हाम्रो जुन डिलेमा छ, पहिलो जेनेरेसनसँग छ, नयाँ जेनेरेसनले पाएको छैन, त्यसले पाएको धेरै दुःखहरू पनि छ होइन। यो चिजलाई कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने भन्ने चाहिँ प्रश्न छ। अब त्यसलाई पोलिटिकल रङ पनि पाउनु भएन, तर उनीहरूले पाइरहेको जेन्युन दुःखलाई कसरी एड्रेस गर्ने त भन्ने चाहिँ समस्या छ। त्यसले गर्दा कतिपयले आफ्नो ढङ्गले नेपाली नागरिकता पनि अवैध बाटोबाट पनि लिएको हुन सक्छन् होइन, त्यो कारणले, व्यवहारिक कारणले पनि। त्यो बारेमा म धेरै जानकार चाहिँ छैन, तर एउटा इस्युको रूपमा त्यो रहेको छ। हस्, धैर्यपूर्वक सुनिदिनु भयो, thank you.
धन्यवाद। अब हाम्रा अध्यक्ष रूपेन्द्र प्रभावी जोशीज्यूलाई हाम्रा अतिथिहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनका निम्ति अनुरोध गर्छु।
Random Readers Society. Read and feed.